अब डिस्कभरिङ your सेल्फमा चाहिँ के छ भने, म एकजना हो होइन, जस्तो अब म त एउटा ह्युमन बिङ होइन। जस्तो यो वर्ल्डमा त मेरो लागि त एकदम प्रिसियस हो नि त मेरो जन्म त होइन, मैले त्यो बुझेँ क्या। त्यो लेख्दाखेरि चाहिँ त्यस्तो बुझिनँ भए पनि, तर मैले त्यो एउटा मेरो पर्सपेक्टिभ भ्यू चाहिँ कस्तो थियो भने, मेरो एउटै लाइफ हुन्छ होइन, र लाइफ is precious होइन। यो प्रिसियस लाइफलाई चाहिँ हामी डिस्ट्रोय नगरौँ, हामीले आफ्नो क्वालिटी बुझौँ, सुनौलो हिरा खोजौँ आफ्नो भित्र। भनेपछि जस्तो भए पनि हामीभित्र चाहिँ केही न केही एसेन्स छ क्या, त्यो एसेन्स चाहिँ हामीले आफूलाई बुझेर डेलिभर गर्न सक्यो भने त्यसले हामीलाई अझै धेरै एसेन्स दिन्छ र हामी एकदमै जस्तो आफू मरेरै गयो भने पनि हाम्रो त्यो एसेन्स चाहिँ जहिले पनि उडिरहेको हुन्छ। भनेपछि त्यो टाइपले गयो भने हामी कहिले पनि ह्यारेस हुँदैनौँ, हामी आफ्नो लाइफ डिस्ट्रोय हुँदैन, हामी त्यसरी बुझौँ, हामी वरिड हुँदैनौँ भन्ने त्यो चाहिँ मैले त्यसमा दिएको छु। भनेपछि हामीले त्यो बुझौँ, त्यो बुझ्ने बित्तिकै त हामी त कस्तो भनौँ न, अब त्यही भएर पनि होला क्या, अब हामी चाहिँ भनौँ न यहाँसम्म मेरो पुग्ने पनि आधार त्यो पनि होला एउटा चाहिँ, के गरौँ न त, लाइफ is precious होइन। भन्दा 3 इयर्स भयो मैले नेपालकै हिस्ट्रीमा फर्स्ट इन्टेरियर डिजाइनिङ बुकको चाहिँ मैले एउटा जुन निकाल्ने मौका पाएँ, राइटरै म हो। त्यो बुकको नाम चाहिँ भूमिका भनेर छ।
भूमिका।
भूमिका, आन्तरिक सजावटको नवीन कृति भनेर छ। यो 3 इयर्स भयो। यो चाहिँ नेपालको हिस्ट्रीकै पहिलो किताब। यो चाहिँ एकदम जेनरल बुक हुन्छ नि, लोकल पिपलले पनि बुझ्ने, what is interior designing होइन, के हो आन्तरिक सजावट, आन्तरिक सजावट के केसँग गाँसिएको छ भन्ने जेनरल बुक छ। र अर्को बुक लेख्दैछु मैले प्रयोग भनेर, यो चाहिँ सेकेन्ड पार्ट छ। अब स्टेप
ओके, नमस्कार भ्युअर्स, आज हामी फेरि पनि भलाकुसारीको नयाँ एपिसोड लिएर आइसकेका छौँ र आजको यस नयाँ एपिसोडमा हाम्रो गेस्टको रूपमा चाहिँ कृति श्रेष्ठ उपाध्याय उहाँ आइसक्नु भएको छ। म्यामलाई मैले स्वागत गरेँ म्याम।
हजुर नमस्ते।
अब कृति श्रेष्ठ उपाध्याय भनेपछि विराटनगर हकमा इन्टेरियर डिजाइनरको रूपमा आफूले आफूलाई एउटा स्थापित गरिसक्नु भएको छ होइन। तर अब हाम्रो सोसाइटीको कन्टेक्स्टमा त्यहीँबाट स्टार्ट गर्न चाहेँ मैले। वास्तवमा इन्टेरियर डिजाइनर भनेको के हो, किनभने धेरै मिसकन्सेप्सनहरू छ नि म्यामलाई मैले त्यहीँबाट लिएर जान चाहेँ।
अब इन्टेरियर डिजाइनर भनेपछि चाहिँ के गर्ने, के बुझ्नु पर्यो भन्दा सबभन्दा लोकल ल्याङ्ग्वेज चाहिँ घर सजाउने मान्छे होइन, आन्तरिक सजावटकार भन्नु पर्यो।
ओके ओके।
अब हामीले चाहिँ जस्तो पनि एरियालाई चाहिँ ब्युटिफाई गर्छौँ, कम्फर्टेबल सुदिङ इन्भाइरोमेन्टमा लान सक्छौँ होइन।
हजुर।
भनेपछि जस्तो सानो ठुलो होस् होइन, ह्युमन निड्स कस्तो छ त्यो अनुसारले चाहिँ हामीले चाहिँ त्यसलाई ब्युटिफाई गर्छौँ। सबैतिरबाट हेर्ने बित्तिकै आहा, साइकोलोजिकलदेखि लिएर होइन, भनेपछि रेसिडेन्समा मात्रै होइन, कमर्सियलमा पनि हरेक सेक्टरमा ठाउँ ठाउँमा चाहिँ हामीले कसरी सजावट गर्ने त्यसलाई नै हामी चाहिँ एउटा इन्टेरियर डिजाइनर भन्छौँ।
ओके, यो मैले ठ्याक्कै हाम्रो जनरली चाहिँ हाम्रो भलाकुसारी यसरी स्टार्ट गर्दैनौँ, तर आज म्यामसँग हामी डाइरेक्ट हामी उसमा जाँदैछौँ।
हजुर हजुर।
किन पनि भनेदेखि अझै पनि हाम्रो नेपाली सोसाइटीले चाहिँ अब इन्टेरियर डिजाइनर अथवा इन्टेरियर डिजाइन भन्ने बित्तिकै चाहिँ यसलाई अलिकति इभन मेरै केसमा पनि इन्टेरियर डिजाइन भन्ने कुरा चाहिन्छ र भन्ने एउटा मिसकन्सेप्सन पनि छ, अथवा यो अलिकति हुने खानेको लागि अथवा धेरै पैसा हुनेको लागि हाई प्रोफाइलको लागि होला कि भन्ने पनि एउटा त्यो किसिमको मिसकन्सेप्सन छ। त्यसलाई चाहिँ तपाईँले कसरी अलिकति क्लियरिफाई गर्नुहुन्छ?
अब जसरी जस्तो हजुरको कुरामा के भन्छु भने जस्तो हेल्थ एन्ड हाइजिन होइन, अब हेल्थ एन्ड हाइजिन कहाँ कहाँसँग रिलेटेड छ त होइन, भनेपछि हाम्रो घर वातावरण होइन, रहन सहन, बिहान उठेकोदेखि बेलुकासम्म हामी कति कन्सियस हुन्छौँ भनेपछि सेम त्यही हो।
हजुर।
इन्टेरियर डिजाइनिङ भनेको चाहिँ हामी जहाँ बस्छौँ, सुत्छौँ, खेल्छौँ, पढ्छौँ, हामी जति पनि एक्टिभिटी गर्छौँ नि त्यसलाई हेल्दी इन्भाइरोमेन्ट कसरी गर्ने त भनेर चाहिँ यो सब्जेक्ट आएको हो कि। भनेपछि यसलाई चाहिँ हामीले के बुझ्नु पऱ्यो भने धनी वर्गकोले मात्रै होइन रहेछ होइन। जस्तो पहिला पहिला पनि त हेल्थ भन्ने बित्तिकै होइन, ओहो यो त खतरा रहेछ सब्जेक्ट, यसलाई चाहिँ हामी एकदम ठुल्ठुलो मान्छेले मात्रै एउटा कन्सल्ट गर्ने भन्ने थियो नि त। त्यस्तै गरेर इन्टेरियर डिजाइनिङ भनेको चाहिँ के रहेछ भने एकदमै सरल सब्जेक्ट जसलाई चाहिँ हामी सबै प्रकारको मान्छेले चाहिँ युज गर्न सक्छौँ। अब यो त ट्रेन्ड बसेको छैन, बिस्तारै हुँदैछ होइन। र हामीले पैसै खर्च गरेर मात्र इन्भाइरोमेन्ट सुदिङ हुँदैन, हेल्दी हुँदैन भनेपछि चाहिँ हामीले हामीमै भएको कुराहरूलाई कसरी मिलाउने, सरसफाइ गर्ने होइन, त्यसको प्रपर म्यानेजमेन्ट कसरी गर्ने, त्यसलाई कहाँ डिस्प्ले गर्दा त्यसले हामीलाई कसरी इम्प्याक्ट गर्छ होइन, त्यसलाई इम्प्लिमेन्ट कसरी गर्ने भनेर सानो सानो जस्तो अब यही ग्लास भयो होइन, जस्तो हजुरको ल्यापटप भयो, यो बुक भयो होइन, हरेक चिज जस्तो हाम्रो कति छ सराउन्डिङमा कुराहरू, त्यसको प्रपर म्यानेजमेन्टलाई एकदम हामीले मिलाएर म्यानेजमेन्टलाई चाहिँ एकदम पर्फेक्ट बनाएर त्यसलाई हामीले इम्प्लिमेन्ट गर्ने नै के हो त इन्टेरियर डिजाइन भनेपछि त हामीलाई त हरेक चिजमा आयो नि त। यो एकदम यस्तो छ कि हेर्दाखेरि चाहिँ एकदम कोर सब्जेक्ट जस्तो देखिन्छ, तर यसमा चाहिँ धेरै सब्जेक्टहरू छ, जस्तो हिस्ट्री छ, आर्ट छ, कल्चर छ होइन, रिलिजन छ, हेल्थ एन्ड हाइजिन छ, इन्भाइरोमेन्ट छ, मेन्टल छ होइन, रिसर्च वर्क छ, जस्तो म्याथमेटिकल पनि छ, जोमेट्री छ होइन। यसलाई चाहिँ हामीले कति कुरामा एनालाइसिस गर्न सक्छौँ, जस्तो टाइपले एनालाइसिस गऱ्यौँ त्यस्तै टाइपले चाहिँ हामीले यसलाई चाहिँ युज गर्न सक्छौँ भनेपछि यो त एकदमै निडेड सब्जेक्ट भयो क्या। मलाई लाग्छ होपफुली अब आउने 5-10 वर्षमा चाहिँ हामी सबैले इन्टेरियर डिजाइनिङ पढ्छौँ अथवा चाहिँ युज गर्छौँ भन्ने छ।
त्यो तपाईँलाई लाग्छ?
हजुर हजुर।
Okay, so very nice Kriti म्यामले। So definitely हामीले सुरुमै हामीमा भएको डाउटहरू अलिक क्लियर गर्ने हामी प्रयास गऱ्यौँ। म्यामले पनि निकै राम्रोसँग यसलाई व्याख्या गर्नुभयो। अझै इन्टेरियर डिजाइनलाई हामी बिस्तारै बुझ्दै जानेछौँ हाम्रो भलाकुसारीमा। त्योभन्दा अगाडि अब हामी कृति म्यामलाई अझै नजिकबाट चिन्ने प्रयास गरौँ। हजुरको जन्मस्थान विराटनगर नै?
हजुर हजुर, विराटनगरै हो।
स्कुलको शिक्षा हजुरले कहाँबाट लिनुभयो?
मेरो त एकदमै जेसी बाल सदन।
जेसी बाल सदन।
हजुर।
ओके। ए त्यो बालपनको चाइल्डहुड मेमोरिजलाई यसो अलि रिकल गर्दाखेरि कसरी सम्झिनुहुन्छ?
अब यसो ठ्याक्क उल्टो थिएँ म।
हजुर।
अहिले धेरै बोल्छु भने पहिला बोल्दिनँ थिएँ है। अनि कस्तो भन्दाखेरि म चाहिँ एकदम एभरेजको स्टुडेन्ट है।
ए, ओके।
अस्तिको पनि एउटा हाम्रो यस्तै पोडकास्टमा मैले भनेको थिएँ, गाली खाने टाइपको स्टुडेन्ट भनौँ न, टिचर्सहरूले एकदम गाली गर्ने खालको हुन्छ नि, ए तिमी पढेनौ यस्तो हो भन्ने भन्दा पनि म कस्तो भन्दाखेरि जति पढे पनि मेरो दिमागमा चाहिँ घुस्दै नघुस्ने क्या, त्यस्तो खालको स्टुडेन्ट के।
ओके। हजुर।
अनि नम्बर पनि पुवर आउने, तर कस्तो भन्दाखेरि म चाहिँ एकदम डिसिप्लिनमा थिएँ है।
हजुर।
त्यो कुराले चाहिँ मलाई प्लस पोइन्ट हुन्थ्यो, जत्तिकै पुवर रिजल्ट भए पनि तर मेरो एक्टिभिटिज, मेरो ओबिडियन्टपनले चाहिँ स्कुललाई चाहिँ त्यो थियो कि होइन यो चाहिँ जस यसले चाहिँ केही न केही चाहिँ गर्छ है भन्ने चाइल्डहुडदेखि थियो।
ओके।
र टिचर्स प्रिन्सिपलहरूले पनि मलाई जहिले इन्करेज गर्नुहुन्थ्यो कि रिपोर्ट कार्डमा मलाई अझै पनि याद छ, पुवर इन स्टडिज है तर you can do भनेर एउटा इन्करेजमेन्टको साइन चाहिँ हुन्थ्यो कि प्रिन्सिपलबाट। भनेपछि चाहिँ चाइल्डहुड मेमोरी चाहिँ मेरो त्यो छ। र म जहिले पनि आर्ट क्राफ्टमा चाहिँ रुचाउने मान्छे थिएँ होइन।
हजुर।
भनेपछि अब अहिले चाहिँ कस्तो भन्दा ठ्याक्कै त्यही लाइनमै पनि गयो, उहाँहरूको इन्सपिरेसन चाइल्डहुडबाट आएको, जस्तो टिचर्सहरू भनेको त एकदमै हाम्रो लागि त सम्मानजनक हुनुहुन्छ नि त। त्यस म हरेक चिज चाहिँ उहाँहरूको चाइल्डहुडमा जे जे थियो नि सबै मेमोरिजमा छ कि, र त्यो कुरा नै म मेरो चाहिँ लाइफलाई चाहिँ बढाएको कि जस्तो पनि लाग्छ उहाँहरूको कुराले कि।
ओके। त्यो स्कुलको कुनै एक्टिभिटी अथवा कुनै टिचर्स अथवा कसैबाट चाहिँ अहिले सम्झिनुहुन्छ, कसैबाट चाहिँ इन्सपायर भएर मतलब यो फिल्डमा आएँ भन्ने लाग्छ कि त्यस्तो छ?
यसो थियो, पर्टिकुलरली उहाँ नै भन्ने त छैन, तर एभ्री टिचर्सहरू चाहिँ मलाई इन्करेज नै गर्नुहुन्थ्यो। सबै टिचरहरूले माया गर्ने होइन।
हजुर।
गुड स्टडीमा मात्रै गुड हुनु पर्दैन, तिमीले त you can do भन्ने थियो कि।
हजुर।
र त्यही पनि मेमोरिज गर्दाखेरि मेरो प्रिन्सिपल्सहरू होइन, उहाँ जस्तो रेस्पेक्टेड म्याम कमला श्रेष्ठ जुन पहिलाको प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँले पनि स्टिल अहिले पनि विराटनगर आउनुभयो भने मेरोमा भेट्न आउनुहुन्छ।
हजुर। ओके, हजुर। ए।
अहिले पनि म कृति तिमीले यस्तो राम्रो गरेको भनेर मलाई अब जस्तो कमेन्ट गर्ने, फोन गर्ने, आदान प्रदान गर्ने। त्यसपछि उहाँ जानु भएपछि लगतै हाम्रो सुनिता भट्टराई म्याम आउनुभयो, हाम्रो सर आउनुभयो मदन भट्टराई सर, उहाँहरूबाट पनि एकदमै इन्सपायर्ड के। भनेपछि गुरुहरूबाट चाहिँ मैले अहिलेसम्म चाहिँ इन्सपिरेसन, इन्करेजमेन्ट नै पाइरहेको छु भनेपछि। र हामीले पनि स्टुडेन्टको हिसाबले पनि हामीले पनि एउटा चाहिँ उहाँहरूलाई रेस्पेक्ट दिनुपर्छ जस्तो लाग्छ कि। र जति हामीले रेस्पेक्ट गऱ्यौँ, उहाँहरूको कुरालाई बुझ्यौँ भने नि हामी एकदमै अगाडि बढ्छौँ। त्यो कुराले चाहिँ मलाई धेरै नै एकदम इन्सपायर गरेको।
भनेपछि कृति म्याम स्कुल लाइफमा चाहिँ एकाडेमिकली अलिकति पोर जस्तो देखिए पनि तर डिसिप्लिनको मामलामा चाहिँ एकदम
हजुर। त्यसैले नै मलाई चाहिँ प्लस पोइन्ट गर्थ्यो क्या एकदमै।
हजुर। अब जस्तै इन्टेरियर डिजाइनको त हामी डेफिनेटली अब किनभने कृति म्याम आइसकेपछि हामी कुरा गर्छौँ, अझ यसलाई बुझ्ने प्रयास गर्छौँ, किन थुप्रै अघि भने जस्तै थुप्रै डाउट्सहरू छ, त्यसलाई क्लियर गर्दै नै जानेछौँ। जस्तै अब हजुरको अब जस्तो स्कुलको बारेमा केही कुराहरू बताइहाल्नुभयो, जस्तो इन्टेरियर डिजाइनकै कोर्स गर्नुपर्छ भन्ने चाहिँ हजुरले कहाँनिर क्लिक गर्यो र कुन बेला चाहिँ यो टर्निङ पोइन्ट भनौँ न, अब चाहिँ मैले सबै छोडेर, किनभने इन्टेरियर डिजाइन मलाई लाग्छ अहिले पनि, अहिलेको कन्टेक्स्टमा पनि अब हजुरले कसरी लिनुहुन्छ, किन हजुर त यसैमा इन्भल्भ हुनुहुन्छ होइन, हजुरलाई अब यसमा धेरै कुराहरू थाहा छ।
हजुर।
तर अहिले पनि थुप्रै अहिले हाम्रो सोसाइटीमा हेर्ने भने इन्टेरियर डिजाइन गरेर चाहिँ सर्भाइभ गर्न सकिन्छ र भन्ने पनि छ अझै पनि।
हजुर।
अब तपाईँले गर्दै गर्दाखेरि त्यो बेलामा तपाईँले यो सब्जेक्ट सेलेक्सन गर्ने आधारहरू के के थियो त?
अब सबैभन्दा त अब मेरो बुवा हुनुहुन्थ्यो है। अब कसो भन्दाखेरि उहाँहरू पनि काम गर्ने, जस्तो मम्मी पनि काम गर्नुहुन्थ्यो, बाबा पनि काम गर्नुहुन्थ्यो होइन।
हजुर। हजुर।
र हामी बच्चैदेखि चाहिँ काम गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट थियो कि हाम्रोमा पनि। र बुवाले चाहिँ हामीलाई एकदम इन्करेजमेन्ट गर्नुहुन्थ्यो। जस्तो हाम्रो घरमा कहिले पनि त्यस्तो थिएन बुवा हामी चाहिँ यति बोल्नुपर्छ, बुवासँग छोराछोरीको यस्तो लिमिट थिएन, हामी एकदम साथीभाइ जस्तो थियौँ होइन।
ए हजुर हजुर।
अब बच्चा त अब एभरेज छ होइन, जस्तो अब यो त एकदम डक्टर इन्जिनियर बन्ने खालको त पक्कै छैन होइन भन्ने त थियो।
हजुर। हजुर। अह।
अनि तर उहाँहरू चाहिँ वरिड चाहिँ हुनुहुन्थेन कि केही न केही त यसले गरिहाल्छ नि भन्ने हिसाबले थियो। अनि मेरो अलिकति आर्टहरू राम्रो थियो भने प्रोफेसनली त नभए पनि तर मलाई आर्टमा चाहिँ लगाव थियो। अनि त्यसपछि कस्तो भन्दा स्कुलिङ पछि त अब यहाँ हाम्रो त केही छैन विराटनगरमा होइन।
हो।
अनि जस्तो अब म्यागजिनहरू हेर्दाखेरि यताउता हेर्दा त अब डिजाइनर यस्तो यस्तो डेजिग्नेसन्सहरू कस्तो राम्रो लाग्थ्यो क्या आफ्नो, ओहो यस्तो ट्याग लाउनु पाए कस्तो हुन्थ्यो भन्ने एउटा मेरो चाहिँ एउटा सपना जस्तो थियो।
राइट।
तर त्यो सपनासम्म पुग्नुभन्दा अगाडि त अब यहीँ विराटनगरमा त पढ्नु पऱ्यो। अनि मैले महेन्द्र मोरङमा चाहिँ त्यतिखेर आइकम थियो नि त, अनि त्यो जोइन गरेँ।
हो।
अनि त्यसपछि सेकेन्ड इयर पढ्दा पढ्दै चाहिँ कस्तो भयो भने मेरो बुवा चाहिँ कामको सिलसिलामा दिल्ली गइराख्नुहुन्थ्यो होइन, दिल्ली अब यताउता जानुहुन्थ्यो।
ए।
अनि उहाँले एउटा प्रस्पेक्टस लिएर आउनुभयो कि जस्तो साउथ एक्सटेन्सन पोलिटेक्निकको, त्यहाँ चाहिँ यस्तो मैले रोजेको जस्तो सब्जेक्टहरू थियो, टेक्सटाइल डिजाइनिङ, इन्टिरियर, फेसन होइन। अनि उहाँले चाहिँ मलाई ठक्क अगाडि राखेर भन्नुभयो पढ्छस् यो भन्नुभयो।
हजुर।
अब पढ्छस् कसरी गर्ने, आफ्नो सपना होइन। अनि त्यही पनि अब कसरी भन्ने यस भनेर अब यहाँबाट जानु, अब आमा बाउको इकोनोमिकल कुराहरू पनि त्यतिखेर अब होइन जस्तो कस्तो हुन्छ त, अनि आँट्ने कुरै भएन।
हजुर हजुर। हो।
अनि त्यही पनि मैले अब हुन्छ नि त हजुरहरूले पढाउनुहुन्छ भने त म जान्छु भन्ने भयो, ल ठिक छ भनेर।
हजुर।
त्यतिखेर कस्तो चलन थियो भने यहीँबाट चाहिँ हामीले करस्पोन्डेन्स कोर्सको अनुसारले चाहिँ हामीले फर्म भर्न मिल्थ्यो कि, अनि त्यस्तो सिस्टम थियो।
हजुर।
अनि मैले चाहिँ यहीँबाट इन्ट्रान्स दिँदाखेरि के भयो त मेरो राम्रो आयो रिजल्ट, अनि एक्सेप्टेबल पनि भयो।
हजुर।
अनि बुवाले गएर फर्महरू बुझाइदिनु भयो फेरि सेकेन्ड टाइम भिजिट गर्दा। अनि उनीहरूले चाहिँ मेरो जति पनि त्यो बायोडाटाहरू हेर्दा एकदम इन्करेजमेन्ट भयो।
ओके।
भनेपछि म पढ्थेँ, कमर्स पढ्दै थिएँ त मलाई त एकदम लगाव थिएन, किनभने आफ्नो त्यो प्रपर सब्जेक्ट पनि भइरहेको थिएन आफूलाई।
हो।
भनेपछि मेरो टर्निङ पोइन्ट के भयो भने बुवाको एउटा त्यो एउटा डिसिजन भनौँ न, ल त छोरीलाई पढाउँ न त उसले भनेको अनुसारले भनेर मैले त्यसरी चाहिँ आफ्नो जर्नी चाहिँ स्टार्ट गरेँ भनौँ न।
ओके। त्यहाँ गइसकेपछिको फर्स्ट एक्सपिरियन्स पनि अलिकति सेयर गरिदिनु, जस्तो दिल्ली भन्नु होइन, कहाँ दिल्लीमा गएर पढ्दै गर्दाखेरि, किनभने नेपालमा पढ्दै गरेको एउटा नानी होइन, अब घर परिवार छोडेर त्यहाँ कहाँ होस्टेलमा बस्नुभयो कि के?
हजुर हजुर। यस्तो भयो। अब कस्तो भयो भन्दाखेरि मेरो एडमिसन पनि भयो, सबै कुरा डकुमेन्टेसन सबै भयो, तर त्यही त हो इकोनोमिकल फ्याक्टर्सहरू होइन, जान नमिलेको है, जान मिलेन है।
हजुर। हजुर। भनेको?
एडमिसन भयो, क्लासेस पनि सुरु भइसक्यो, मेरो जाने नमिलेको भनौँ न, कसरी जाने भन्ने भयो है।
अँ।
अनि लेटर पठाउँदै बस्दै, एक्सक्युज गर्दै बस्दै होइन, त्यस्तो कुराहरू भयो।
हजुर हजुर।
तर के भन्छ नि, भगवान्को एउटा कृपा, ठ्याक्कै त्यतिखेर चाहिँ उनीहरूले चाहिँ काठमाडौँमा उनीहरूको ब्रान्च लन्च गर्यो।
ए ओके।
मेरो 6 महिना पढाइ वेस्ट भइसकेको थियो, भने उहाँ पढाइ सुरु भइसक्यो तर मेरो जानै मिलिरहेको थिएन कि केही केही चिजले चाहिँ बाधा अडचन भइरहेको थियो। अनि फेरि हामीले चाहिँ यहाँबाट प्रोसेस गऱ्यौँ, बुवा जानुभयो है। मेरो चाहिँ त्यतिखेर हेल्थ प्रब्लम पनि धेरै भयो कि, मेन चाहिँ हेल्थ प्रब्लम पनि एकदम मलाई चाहिँ जस्तो बिरामी एउटा केही भयो भन्ने हिसाबले चाहिँ टिचिङ हस्पिटलमा विक छ यस्तो यस्तो भन्ने पनि थियो, त्यो पनि भयो, एउटा इकोनोमिकल फ्याक्टर पनि भयो।
हजुर।
त्यही भएर चाहिँ म ट्राभल गर्न सकिरहेको थिइनँ। अनि बुवाले चाहिँ एक्सक्युज मागेर भन्दाखेरि उहाँले के भन्नु, एकदम तपाईँहरू आउनु पर्दैन, तपाईँको छोरीले चाहिँ अब एकदमै नेपालमै बसेर पनि हाम्रै कोर्स पढ्ने भनेर चाहिँ इन्डियाको फर्स्ट चाहिँ एफिलिएटेड कलेज भनौँ न, जुन चाहिँ दिल्लीको राम्रो कलेज छ, जुन साउथ एक्सटेन्सन पोलिटेक्निक भनेर, त्यो चाहिँ कुपन्डोलमा उहाँले इस्टाब्लिस गर्नुभयो।
ए। हजुर। हजुर। हजुर।
भनेपछि मेरो लागि त के चाहियो त होइन, भनेपछि उता जान नसकेको त यहाँ भयो नि, भनेपछि 6 महिना पढाइ त सकिसक्यो मेरो, अब कसरी कभर गर्ने भन्दाखेरि उहाँहरूले मलाई के भन्नुभयो भने काठमाडौँ गएर बुझ्दा तिमीले 1 महिनाभित्रमा मलाई यो 6 मन्थको चाहिँ जति पनि टास्कहरू छ, रिमेनिङ टास्कहरू गरेर देखाऊ।
हजुर। हजुर।
अब गर्नै पर्यो होइन, रातारात बसेर कसरी भयो, एकदमै मैले ओबिडियन्टली मैले एकदम जति पनि सिट्सहरू थियो ड्रइङहरू बुझेर जस्तो अब हार्डवर्क गरेर अनि त्यो चाहिँ मैले सकाएँ है। सकाएपछि कस्तो भन्दा 1 इयरको रिजल्टमा त मेरो त स्कलरसिप भयो, भनेपछि पैसै लागेन होइन।
हजुर। हजुर।
भनेपछि आमा बाउले यति दुःख गरेर होइन पढाएको, जस मेरो त अब एउटा त मेहनतको फल त देख्यो नि त, भनेपछि 1 रुपियाँ पनि लागेन। अनि उहाँले अझ के भन्नुभयो भन्दा, तिम्रो यस्तो राम्रो रिजल्ट छ, तिमीले चाहिँ अब सेकेन्ड इयरमा गयौ, अब फर्स्ट इयरको बच्चाहरूलाई तिमीले 3 महिनासम्म क्लास ल्याऊ, तिमीलाई हामी स्यालेरी दिन्छौँ भन्दा त अझै के चाहियो र, होइन? अनि मलाई अझै पनि याद छ कि त्यो स्यालेरीले मैले मेरो बुवालाई सर्ट किनिदिएको। भनेपछि एउटा जर्नी अर्कै भयो। भनेपछि हिम्मत रहेछ नि त, हिम्मत होइन, आफूले एउटा डेडिकेटेड भएर काम गर्दाखेरि चाहिँ कहाँ पुगिँदो रहेछ भन्ने पनि एउटा इक्जाम्पल भयो घर परिवारको लागि। अनि जति पनि मलाई जसले एजुकेसनमा ए यो राम्रो छैन भन्ने साथीभाइहरूले सबैले वाह वाह गर्न थाल्यो। भनेपछि के रहेछ त भन्दाखेरि चाहिँ हाम्रो मेहनत होइन, हामी सबै ठाउँमा त राम्रो हुन सक्दैनौँ नि, सबैको आफ्नो आफ्नो क्वालिटी हुन्छ होइन। भनेपछि मेरो क्वालिटी त्यहाँ देख्यो भनेपछि म त राम्रो इन्टेरियर डिजाइनर भएँ नि त होइन। एक वर्ष सक्यो, सेकेन्ड इयर सक्यो, फेरि थर्ड इयर पनि सकाएँ। भनेपछि मेरो फर्स्ट इयरमा मात्रै पैसा लाग्यो, सेकेन्ड इयर थर्ड इयरमा मात्रै स्कलरसिपै पाएँ। त्यसपछि मैले फेरि क्यालकाटाको इन्स्टिट्युटमा जोइन गरेँ, त्यो पनि काठमाडौँमै थियो, कुपन्डोलमा। भनेपछि मैले त एकदम राम्रो पढ्ने मौका पनि पाएँ, एक्सपिरियन्स पनि गेन गरेँ। मैले टिचर्सहरूसँग पनि उहाँहरूको इन्टर्नमा पनि काम गरेँ, प्लस उहाँहरूको कन्सल्टेन्सीमा काम गरेँ। गर्दा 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 के भयो त भन्दाखेरि एउटा राम्रो एउटा प्लेटफर्म पनि डेभलप भयो।
तपाईँको त्यो अघि भन्दै गर्नुभएको काठमाडौँमा त्यो के ब्याचलर थियो?
हजुर, त्यहाँ चाहिँ कस्तो थियो भने पहिला चाहिँ अब हाम्रो त यो त भोकेसनल ट्रेनिङ भयो नि त, भोकेसनल टेक्निकल एजुकेसन भयो नि त। नेपालमा त अहिले भर्खर आयो भनेपछि इन्डियामा विदेशमा त टेक्निकल एजुकेसनको त एकदम राम्रो डिमान्ड छ नि त होइन। त्यो बेला चाहिँ मैले 3 इयर्स प्रोफेसनल डिप्लोमा भन्थ्यो, अनर्स डिप्लोमा भन्थ्यो, त्यसलाई चाहिँ ब्याचलर डिग्री सरी चाहिँ ट्रेनिङमा लान्थ्यो कि उनीहरूले, ट्रेनिङको एउटा लेभल दिन्थ्यो।
हजुर हो।
एजुकेसन लाइनको चाहिँ नभए पनि तिमीहरू चाहिँ टेक्निकल एजुकेसनको चाहिँ अनर्स डिप्लोमा भनौँ न, 3 इयर्स ब्याचलर जस्तै त्यो रेन्जको थियो कि, जस्तो ओभरसियरहरूले 3 इयर्स गर्छ नि भन्दा त्यस्तै टाइपको, तर उनीहरूले चाहिँ ग्रेजुएसनै भन्दो रहेछ है इन्डियामा टेक्निकल एजुकेसन।
तपाईँले चाहिँ काठमाडौँबाटै गर्नुभयो?
जस्तो यो चाहिँ दिल्ली पोलिटेक्निकै भयो, हामीलाई सर्टिफिकेटदेखि लिएर सबै एफिलिएसन त उतैको भयो नि त, सबै खालि पढाइ मात्रै, त्यो बिल्डिङ मात्रै नेपालको भयो भनौँ न, एभ्री टिचर्सदेखि लिएर होइन, इभन परेन, किन भन्दाखेरि त्यो सिचुएसनले गर्दा।
उतैको भयो, तर पढाइ चाहिँ यहाँ तपाईँ इन्डिया जानु परेन?
भनेपछि त राम्रै भयो नि त।
तपाईँको लागि त धेरै राम्रो, कसरी जाउँ के गर्नु भइरहेको थियो होइन।
धेरै राम्रो भयो। हजुर हजुर
वास्तवमा बडा राम्रो, किनभने जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ भने जस्तै म्यामको त्यो भयो।
हजुर हजुर
ठिक छ म्याम, अब जस्तै हजुर जस्तो अहिले त प्रोफेसनल्ली सो इस्टाब्लिस्ड एउटा इन्टेरियर डिजाइनरको रूपमा इस्टाब्लिस भइसक्नु भएको छ।
हजुर
अब अहिलेको कन्टेक्स्टमा कुरा गर्दाखेरि आज कृति श्रेष्ठ उपाध्याय म्यामलाई चाहिँ एज अ इन्टेरियर डिजाइनर कतिको गाह्रो साह्रो कस्तो कस्तो छ, मतलब तपाईँको प्रोफेसनको हिसाबले गर्दाखेरि यो प्रोफेसनलाई लिएर अगाडि बढिरहँदा कतिको च्यालेन्जहरू कतिको देखिराख्नु भएको छ? किनभने हिजो आज नि अहिले मार्केटमा हामीले गएर कुरा गर्ने भने थुप्रै बिजनेस पर्सनहरूले चाहिँ अहिले मार्केटमा मन्दी छ, के छ, यस्तै छ, पहिला जस्तो सिचुएसन छैन भनेर चाहिँ कुरा गरिराखेको हामी पाउँछौँ नि त।
हजुर
हजुरले चाहिँ ठ्याक्कै भन्दा त हजुरको प्रोफेसनप्रति चाहिँ कतिको चाहिँ फ्युचर अझै कतिको सर्टेन देख्नुहुन्छ अथवा अनसर्टेन देख्नुहुन्छ?
अब यस्तो छ, अब काम गर्दै गरेको पनि अहिले चाहिँ मेरो 25 इयर्स भइसक्यो है, अस्ति भर्खरको जस्तो लाग्छ होइन, 25 इयर्स त गइसक्यो।
ओके, हजुर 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 हजुर,
भनेपछि त्यो त फुल्ली एक्सपिरियन्स भयो होइन, राम्रो कुरा पनि देख्यो, नराम्रो कुरा पनि देख्यो होइन।
ओहो हो, देखियो हो, अप्स डाउन सबै।
अब कति अप एन्ड डाउन त भयो नि, तर म चाहिँ मेरो बानी चाहिँ कस्तो हो भने जस्तो सिचुएसन होस् म चाहिँ स्टिलै हुन्छु क्या। भनेपछि मार्केटले मलाई केही पनि फरक पार्दैन, किनभने सबभन्दा मेरो दिमागमा के छ भने हामीले अप्सन युज गर्नुपर्छ।
ओके, अलराइट,
अप्सन भन्ने चिज युज गऱ्यो भने कहिले पनि फेलियर हुँदैन। र जहिले पनि एउटै जस्तो हेर्नुहोस् न, हजुरले स्याम्पू हेर्नुहोस् न फर इक्जाम्पल है, स्याम्पू अब त्यही स्याम्पू हुन्छ, 2-3 वर्षपछि फेरि त्यही स्याम्पूमा अर्कै ट्याग आउँछ, अनि कस्टमरहरू चाहिँ ओहो लोभिन्छ, ओ नयाँ आयो कि, तर भित्र सेम क्वालिटी हुन्छ नि त।
हजुर हजुर, ओके,
त्यो त अप्सन नि। भनेपछि बिजनेसमा हाम्रो जस्तो प्रोफेसनमा पनि हामीले अप्सन देखाउन सक्यौँ भने होइन, जस्तै अब अहिले म इन्टेरियर डिजाइनर जस्तो अब मैले डिजाइनहरू गर्छु होइन, अब जस्तो डिजाइनमा अलिक कमी कमजोरी छ भने म प्रडक्ट डिजाइनतिर जाउँ भनेपछि मैले त्यसरी अप्सन्स वाइज चाहिँ काम गरिरहेको छु होइन।
हो, हजुर,
त्यो भएकोले चाहिँ मलाई खासै फरक चाहिँ परेको छैन। अनि मेरो क्लासेसहरू पनि छ होइन, क्लासेस भनेको त अब सधैँ नै हुने कुरा भयो होइन।
राइट राइट।
भनेपछि थोरै बेसी होला, तर मलाई चाहिँ कस्तो हुन्छ भने मेरो चाहिँ एउटै होस् भन्ने चाहन्छु कि धेरै पनि नहोस् कम पनि नहोस्, कन्टिन्युटी हुनु नै ठुलो ठुलो कुरा हो नि त। भनेपछि म अप्सनमा जान्छु कि।
जेनरली अब हामी भलाकुसारीमा चाहिँ हाम्रो अडियन्सहरूले अब हामीलाई रेगुलर हेर्नुहुन्छ भने हामी यसरी चाहिँ जाँदैन, आज जसरी हामीले भलाकुसारीमा गफ गर्दैछौँ म्यामसँग।
हजुर
मैले म्यामको सामान्य इन्ट्रोडक्सन दिँदै गर्दाखेरि चाहिँ एउटा एज इन्टेरियर डिजाइनर भनेर गरेँ। अब हजुरले आफूले आफूलाई इन्ट्रोड्युस गर्नु पऱ्यो भने मैले गरेको इन्ट्रोडक्सन अब कति सही कति गलत के भयो है, गलत भए माफी पाऊँ। हजुरले आफूले आफूलाई इन्ट्रोड्युस गर्नु पऱ्यो भनेदेखि चाहिँ कसरी इन्ट्रोड्युस गर्न चाहनुहुन्छ?
अब फेरि पनि भन्नुपर्दा चाहिँ म बाई प्रोफेसन चाहिँ इन्टेरियर डिजाइनर नै भएँ है।
कुन रूपमा गर्न
र मेरो चाहिँ भोग इन्टिरियर्स भनेर चाहिँ इन्टेरियर डिजाइनिङको कन्सल्टेन्सी र इन्स्टिट्युट छ। यो चाहिँ पूर्वाञ्चलकै पहिलो इन्स्टिट्युट र कन्सल्टेन्सी हो।
होम।
हो होइन, यो चाहिँ भनौँ न नेपाली 57 साल 2000देखि इस्टाब्लिस भएको।
ओके।
भनेपछि अब त्यही जसरी प्रोफेसनल जर्नी बढ्यो त्यसरी नै यो बढिरहेछ। बिसाइड that चाहिँ म चाहिँ अहिले जुन वुमन एन्टरप्रिनियर्स एसोसिएसन अफ नेपालको चाहिँ प्रेसिडेन्ट मोरङ च्याप्टरको, साथै चाहिँ म यसैको हाम्रो फेडरेसन छ, फेडरेसनको चाहिँ कोशी प्रोभिन्सको चाहिँ रिप्रेजेन्टेटिभ है। यो चाहिँ मेरो बाई प्रोफेसनली इन्ट्रोडक्सन भयो। त्यसबाहेक चाहिँ म राइटर पनि, म लेख्छु पनि है, मेरो आफ्नै विषयवस्तुमा लेख्छु। त्यस्तै गरेर म चाहिँ आर्टिस्ट पनि। मेरो चाहिँ अब इन्ट्रोडक्सन चाहिँ यो टाइपको छ।
ठिक छ। अब जस्तै म्यामको मैले प्रोफाइल हेर्दै गर्दाखेरि त्यहाँ फ्रिल्यान्सिङको कुरा पनि थियो क्या। यो वास्तवमा यो वर्ल्डले चाहिँ यो फ्रिल्यान्सिङ, यो फ्रिल्यान्सर भनेको यो वास्तवमा हामीले एउटा सामान्य जनमानसको हिसाबले बुझ्ने हो भने यो वास्तवमा हो के?
यस्तो भयो, यो चाहिँ कसैको दबाबमा, कसैको पकडमा, कसैको अन्डरमा जसले चाहिँ काम नगर्नेलाई फ्रिलान्सर भन्छ। जस्तो म freelancer designer, freelancer artist, writer होइन।
okay,
जस्तो अब अन्डरमा काम गऱ्यो भने त उनीहरूको दबाबमा बस्नु पऱ्यो नि त, उनीहरूको स्यालेरीमा आबद्ध हुनु पऱ्यो। भनेपछि फ्रिलान्सर भनेको मेरो आफ्नो टाइममा म म्यानेज गरेर काम गर्ने, त्यसलाई चाहिँ फ्रिलान्सर भन्छौँ हामी।
अहिलेको जेनेरेसनलाई तपाईँले प्रीति म्यामले चाहिँ अलिकति एउटा सजेसन दिनु पऱ्यो भने, किनभने अहिले मोस्ट अफ the अहिले भनौँ न युथहरू चाहिँ छिटोभन्दा छिटो चाहिँ पढेर कुनै एउटा सर्टिफिकेट लिएर एउटा जागिर समातिहाल्ने त्यो किसिमको अलिक ट्रेन्ड छ नि त, सेटल डाउन गर्ने खालको छ। उहाँहरूलाई चाहिँ तपाईँ कसरी सजेस्ट गर्नुहुन्छ एज अ फ्रिलान्सर?
यस्तो छ, अब जस्तो मेरैमा पनि त स्टुडेन्टहरू छ होइन, उनीहरू कस्तो भन्दाखेरि 1 इयरको कोर्स गर्ने बित्तिकै जागिर पाउँछ भन्ने कन्सेप्ट छ कि।
राइट हो,
जागिर त पाउँछ तर कन्सेप्ट हुनु पर्यो, प्र्याक्टिस हुनु पर्यो नि त।
हजुर हजुर।
भनेपछि कसैले चाहिँ एक वर्ष पढेर पनि काम गर्नु सक्दैन, किनभने उनीहरूसँग प्र्याक्टिस छैन।
हजुर।
कसैले 5-6 महिना पढेर पनि काम गरिरहेको हुन्छ। भनेपछि त्यो के भन्छ, आफ्नो क्वालिटी र प्र्याक्टिस हो। भनेपछि जबसम्म हामी चाहिँ धैर्यता लिएर काम सिक्दैनौँ होइन, खालि क्राइटेरिया मात्रै होइन, त्यो क्राइटेरियाभित्र कसरी पसेर चाहिँ हामी प्रोफेसनल हुन सक्छौँ, जुन हामीले सब्जेक्ट पढिरहेछौँ होइन, त्यसमा चाहिँ हामी बाहिर कसरी काम गर्ने, कसरी डिल गर्ने, त्यो प्र्याक्टिस एउटा जबसम्म हुँदैन नि हामी काम गर्न सक्दैनौँ। भनेपछि सबैजनाले के बुझ्नुपर्छ भने हामी जे पढौँ होइन, जस्तो एजुकेसन लिउँ र हामीले चाहिँ एउटा प्र्याक्टिकल सब्जेक्ट पढ्नुपर्ने हुन्छ। आफूले जुन एकाडेमिक पढे पनि त्यसलाई प्र्याक्टिकली कसरी लाने कन्सेप्ट हुनु पर्यो। र पढेकै मान्छेले मात्रै काम गर्ने भन्ने पनि छैन, सबैमा आफ्नो आफ्नो क्वालिटी हुन्छ नि त। घरमै बसेर पनि रोजगार गर्ने कुराहरू हुन्छ, आफ्नो क्वालिटी। जस्तो कतिजना एजुकेटेड हुन्छ तर उनीहरूले एजुकेसनको सेक्टरमा काम गर्नु पाइरहेको हुँदैन, जब पाइरहेको छैन भने पनि उनीहरूमा जुन स्किल छ नि, जस्तो कसैको अब कम्प्युटरमै होला, कसैको बोल्ने स्किल होला, कसैको केही चिज प्रडक्ट मेकिङ होला, कसैको आर्ट होला, भने त्यो कुरालाई पनि हामीले चाहिँ अगाडि बढाउनु सक्यो भने नि त्यो पनि बेस्ट हुन्छ। भनेपछि आत्तिनु हुँदैन। जस्तै अब मैले नै भनौँ न, कति धैर्यता नै भन्नु पऱ्यो होइन, यसरी हुँदैन उसरी हुँदैन भन्दा भन्दा त डेस्टिनीमा पुग्यो नि त।
हजुर।
भनेपछि सबैको डेस्टिनी हुन्छ, हामी आत्तिनु चाहिँ हुँदैन। र कसैले मलाई यस्तो भन्यो है भनेर पनि जानु चाहिँ हुँदैन, एउटा कानले सुने एउटा कानले उडाइदियो। र हामीले जहिले पनि युथहरूले के विचार गर्नुपर्छ भने भुलभुलैया जस्तो होइन, टिभी म्यागजिन अथवा साथीभाइकै हाइफाई होइन, कति कुराहरू छ नि त, डिस्ट्रोय भएको लाइफहरू छ होइन, त्यस्तोमा कहिले नजाउँ। हामीले पहिला सबभन्दा सुरुमा आफूलाई हेरौँ, आफ्नो फ्यामिलीलाई हेरौँ, आफ्नो ब्याकग्राउन्ड हेरौँ, हामीसँग पनि क्वालिटी छ नि त, हामी यस्तै छ भने हामी यस्तै गरेर देखाउँ न त भन्ने सोच्यौँ भने चाहिँ हामी एकदमै पर्फेक्ट अगाडि बढ्यौँ र हामी सक्सेसफुल हुन्छौँ। तर अगाडि हेरेर हामीले भुलभुलाए होइन, जस्तो अब अरूले यस्तो फोन बोक्यो मेरो छैन, मेरो आमाबाउले दिन सकेन भने ह्यारेसमेन्ट, मार्कसिट भनौँ, मार्कसिट अहिले त अहिलेको क्वालिटीमा त कम्पेरिजन छ क्या, टिचर्सहरूले पनि त्यो गाइड गरिदिनुपर्छ जस्तो लाग्छ मलाई।
हो,
ए कलेज हो कि स्टुडियो उसमा हो, त्यो बुझ्यो भने चाहिँ नि हामी एकदम पर्फेक्ट पर्फेक्ट।
ओके ओके, राइट, हजुर, ओके। कृति म्यामलाई मैले यहाँनिर नि जस्तै एउटा कुरा निकाल्नु, किनभने हामी त्यहीसँग रिलेटेड पनि छौँ।
हजुर
जस्तै म आफै एउटा स्कुल रन गरिरहेको छु होइन, जस्तो कम्पेरिजन टिचर्सहरूले कम्पेयर गर्छ स्टुडेन्ट्सहरूलाई, इभन उनीहरूको चाहिँ इक्जामकै भनौँ न रिपोर्ट कार्डमा उनीहरूको मार्क्स, उनीहरूले गरेको सेक्योर्ड मार्क्सहरूलाई चाहिँ कम्पेयर गर्ने एउटा स्टुडेन्टलाई, यो कम्पेरिजन हुनु चाहिँ तपाईँले चाहिँ गलत हो भन्दै हुनुहुन्छ होइन?
हजुर, कम्पेरिजन त एकदमै गलत हो हेर्नु।
होइन?
किनभने नि फर्स्ट आउने स्टुडेन्ट मात्रै क्वालिटीको हुँदैन कि।
ओके।
भनेपछि सबै स्टुडेन्टमा क्वालिटी हुन्छ। जस्तो मेरो पनि त के थियो र क्वालिटी, होइन? टिचर्सहरूले चाहिँ मलाई इन्करेज गर्नुभयो कि। भनेपछि म पढेको स्कुलमा त एभ्री टिचरले चाहिँ सानो सानो बच्चादेखि लिएर ठुलोसम्मलाई इन्करेजमेन्ट गर्नुहुन्थ्यो कि, जस्तो सुकै पढाइमा होस्।
राइट।
उहाँहरूको कम्पेरिजन थिएन कि फर्स्ट आयो भने त्यही एक्टिभिटी, लास्ट आयो भने एउटै एक्टिभिटी।
ओके।
भनेपछि कम्पेरिजन नगरौँ, होइन? फर्स्टलाई मात्रै प्रायोरिटी नदिउँ। यहाँ त मैले के देखेको छु भने स्कुलमा जुन बच्चा ट्यालेन्ट हुन्छ नि पढाइमा, त्यसैलाई एक्टिभिटीमा लग्छ क्या। स्पिचमा पनि तिमी जाऊ, ह्यान्डराइटिङमा पनि तिमी जाऊ, त्यस्तो होइन। र पार्टिसिपेन्टलाई पनि त केही चिज इन्करेज गर्नु पर्यो। भनेपछि सबै स्टुडेन्टलाई त त्यो दिमागमा लाउनु पर्यो कि तिमी राम्रो छौ, तिमी बेस्ट हुनुहुन्छ, त्यो गर्नुहोस् न, तपाईँको स्कुल यति क्वालिटी हुन्छ नि। मेरो एक्सपिरियन्स है। भनेपछि कम्पेरिजन नगरौँ खालि त्यो। अब बच्चा अनि प्यारेन्ट्स जस्तो सबभन्दा हाँस उठ्ने चाहिँ नि गार्जेनलाई बोलाउँछ नि, बोलाएर तपाईँको चिल्ड्रेन यस्तो छ, तपाईँको बच्चा पढेन, त्यो त झनै मलाई हाँस उठ्छ। त्यो होइन नि, उसलाई कसरी पुसअप गर्ने, उसले बुझेको छ कि छैन, उसले किन बुझिरहेको छैन, त्यो कुरा बुझ्नु पऱ्यो नि त। भनेपछि मैले पनि त्यो अनुसार पढाउँ, किन मेरो पनि इन्डिभिजुअल क्लास हो इन्टिरियरमा, होइन?
ओके।
त्यहाँ त डिफ्रेन्ट लेभलको बच्चाहरू छ। अब मैले तिमी पढ्न सकेन होइन जाऊ भन्न त मिलेन।
हो।
भनेपछि त्यसको के कमी, फ्यामिली ब्याकग्राउन्ड हो कि होइन, या उसको बाबुआमाले उसलाई हेर्दैन कि, उसलाई के कमी छ, त्यो चाहिँ एकदमै काउन्सिलिङ गर्नुहोस्, होइन? यो स्कुलबाट कम्पेरिजनको कुरै हटाउनुहोस् है हजुरहरूले पनि। र एकदमै जस्तो सबैलाई इन्करेज गर्नु, सबैलाई पार्टिसिपेट गराउनु। इभन मोनिटर पनि बनाएको के देख्छु भने टप स्टुडेन्ट हुन्छ नि, क्लास फर्स्ट, त्यो त होइन, त्यो त बेकार लाग्छ।
हो।
चान्स दिनुहोस् न हजुर, 1 मन्थ तिनजनालाई बनाउनु, अर्को महिना तपाईँ हेर्नुहोस् त तपाईँको विकै स्टुडेन्टलाई बनाउनु नि, त्यसले त्यो मोनिटर बनेकै हिसाबले तपाईँको रिजल्ट राम्रो गर्छ, उसले इन्करेजमेन्ट पायो नि त। भनेपछि त्यो कुरा चाहिँ एकदम हुनुपर्छ क्या।
होइन, बहुत राम्रो विचार म्यामले राख्नुभयो। अब जस्तै म्यामसँग अब हामीले अलिकति इन्टेरियर डिजाइनकै बारेमा अलिकति त्यहाँ बसेर हामी काम गर्दै कुरा गर्दैछौँ। एउटा सक्सेसफुल इन्टेरियर डिजाइनर हुनको लागि बाई प्रोफेसन पनि होइन, के के रिक्वायरमेन्टहरू हुनुपर्छ भन्ने हजुरलाई लाग्छ अहिलेसम्मको हजुरको एक्सपिरियन्सले
हजुर, इन्टेरियर डिजाइनरको क्वालिटी भन्नु हो सक्सेसफुल हुनको लागि सबभन्दा सुरुमा त धैर्य त हुनै पर्यो, होइन?
सक्सेसफुल हुनको लागि? राइट।
हामीले आफूलाई कसरी इक्विप गर्ने कुरा डिसिप्लिनमा लानु पर्यो, होइन? अनि जस्तो अब हुन्छ नि कति कस्तो छ भने प्रडक्टको मान्छेहरू आउँछ, होइन? पर्सेन्टेज वाइजमा अब मान्छे बिकिरहेको छ क्या यहाँनिर, त्यो कुराहरूमा पनि हामी ध्यान दिनु पऱ्यो। हामी कसैको क्वालिटीमा जाने होइन कि हामीले आफ्नो क्वालिटी राख्नु पऱ्यो, होइन?
ओके।
र अनेस्ट हुनु पऱ्यो, क्लाइन्टप्रति पनि अनेस्ट हुनु पऱ्यो। भनेपछि जसरी हामीले घर व्यवहारमा हामीले काम गर्छौँ नि, होइन? जस्तो एउटा गुड फादर हुनुको लागि, एउटा गुड फ्यामिलीलाई अर्गनाइज गर्नको लागि हामी कस्तो हुनुपर्छ त भन्दाखेरि प्रोफेसनमा पनि त्यही हो कि मैले पनि त्यही गरेँ। जस्तो म राम्रो हुनको लागि अथवा मैले आफ्नो कम्पनी चलाउनको लागि मैले के के गर्नुपर्छ त, होइन? लेबरसँग पनि राम्रोसँग बोल्नु पऱ्यो, उसलाई उसको जस्तो क्वालिटी तिमी चाहिँ यो लेभलको हो भनेर भन्नु हुँदैन, होइन?
राइट। ओके।
त्यस्तो कुराहरू चाहिँ राख्नु सक्यो भने चाहिँ है, त्यो अघिको पनि कम्पेरिजनै भयो।
हजुर।
भने तिमी यो हो, तिमी यो भनेर होइन कि तिम्रो क्वालिटी यो हो, तिमी यसरी गर्न सक्छौ भनेर उसलाई मान सम्मान गऱ्यौँ भने चाहिँ हामी एज अ डिजाइनर पनि सक्सेसफुल हुन सक्छौँ र एउटा गुड क्वालिटी भनौँ न।
अब हजुरले चाहिँ जस्तो एउटा कन्सल्टेन्सी पनि खोल्नु भएको छ होइन, अफिसै खोलेर चाहिँ चलाइराख्नु भएको छ।
हजुर
इन्टेरियर डिजाइनरको जस्तो तपाईँको एक्सपिरियन्सले के भन्छ, को कोसँग चाहिँ तपाईँहरूको सहकार्य हुन्छ?
हजुर
किनभने एउटा जस्तो मानौँ एउटा घरलाई तपाईँहरूले अब त्यसको इन्टेरियर डिजाइन गर्ने जिम्मा पाउनुभयो होइन, अब पाउँदै गर्दाखेरि अब त्यहाँ तपाईँको एउटा क्रिएटिभिटी त आफ्नो ठाउँमा होला, त्यसपछि अब तपाईँको सहकार्य को कोसँग हुन्छ?
हजुर
मतलब अघि तपाईँले भन्नुभयो नि एउटा लेबरसँग पनि मैले एउटा रिलेसन राख्नुपर्छ भन्नुभयो, ठ्याक्कै एउटा कम्प्लिट इन्टेरियर डिजाइन कम्प्लिट गर्दै गर्दाखेरि तपाईँको कस्तो कस्तो जस्तो प्लम्बिङका कुराहरू आउलान्, इलेक्ट्रिसिटीका कुराहरू आउलान् होइन, कस्ता कस्ता चाहिँ हाम्रो चाहिँ प्रोफेसनलहरूसँग चाहिँ तपाईँको सहकार्य हुन्छ?
हजुर हजुर। अब हजुर, अब यसो इन्टेरियर डिजाइनर भन्ने बित्तिकै म सिङ्गल त होइन, होइन?
होइन, हजुर।
हाम्रो टिम वर्क हुन्छ। सबभन्दा पहिला त म भएँ एउटा टिममा है, मेम्बर्स, एउटा क्लाइन्ट हुनुभयो, होइन?
राइट। ओके।
त्यस्तै गरेर क्लाइन्टको अब के के रिक्वायरमेन्ट छ त, उहाँहरूको कति जस्तो बजेट, फ्यामिली मेम्बर्सहरू त त्यो सबै चाहिँ हाम्रो टिममा हुन्छ।
राइट। बजेट।
जस्तो एउटा रेसिडेन्स डिजाइन गर्नु पऱ्यो भने क्लाइन्टले के भन्नुहुन्छ भने मेरो छोरासँग कुरा गर्नु, मेरो वाइफसँग कुरा गर्नु भने उहाँ पनि हाम्रो टिम मेम्बर चाहिँ भयो।
ओके।
त्यस्तै गरेर जस्तै अब पेन्टर भयो, फर्निचर मेकर भयो, होइन, कार्पेन्टर, इलेक्ट्रिसियन, प्लम्बर, होइन? अब यस्तै गरेर जति पनि फर्निसिङ एन्ड फिटिङसम्मको जुन हाम्रो प्रोफेसनल मान्छेहरू हुनुहुन्छ नि, उहाँ सबै चाहिँ हाम्रो टिम मेम्बर्स हुन्छ र हामी उहाँहरूसँग सबैजना मिलेर काम गर्छौँ।
राइट।
त्यो बिना त एकजना पनि भएन भने त हाम्रो काम त सक्सेसै भएन नि त।
मैले हजुरसँग ठ्याक्कै जान्न चाहेको चाहिँ कस्तो भने, जस्तो अब तपाईँले त निकै लामो समय बिताइसक्नु भएको छ होइन, जस्तो क्लाइन्ट भन्नु, डेफिनेटली क्लाइन्टले आएर तपाईँलाई एउटा डिल गरिसके पछाडि, जिम्मेवारी पाइसके पछाडि, जब किनभने क्लाइन्टसँग डिल गर्दा पनि त तपाईँहरूले चाहिँ एउटा एस्टिमेटेड एउटा यति होइन भनेर तपाईँहरूको जुन डिल हुन्छ, त्यो गर्दै गर्दाखेरि अब तपाईँसँगको जुन टिम जुन छ नि, अघि भन्नुभयो नि होइन, त्यो फर्निचर बनाउने व्यक्तिहरू, उहाँहरू सबैसँग चाहिँ तपाईँहरू, मैले भन्न खोजेको, जान्न चाहेको चाहिँ आजको डेटमा चाहिँ हाम्रो कृति म्यामसँग ती प्रोफेसनल्सहरू हजुरकै अन्तर्गत काम गर्दैछन् कि उनीहरू छुट्टै, उनीहरू पनि एउटा फ्रिल्यान्सर भएर काम गर्दैछन्?
हजुर हजुर यस्तो हुन्छ।
जब तपाईँसँग डिल आउँछ अनि तपाईँ कन्सल्ट गर्ने?
यसो हुन्छ, प्रायः गरेर हामी सबै फ्रिल्यान्सर हो। प्रोफेसनल भन्ने बित्तिकै फ्रिल्यान्सर होइन।
ओके।
अब उनीहरू त मेरो अन्डरमा कतिखेर काम गर्छ भन्दाखेरि मैले उनीहरूलाई काम दिन्छु होइन।
ओके।
भनेपछि त उनीहरूले त आफ्नो आफ्नो काम त गरिरहेको हुन्छ, तर हाम्रो टिम कस्तो हुन्छ भने जसले हाम्रो जस्तो मेरो जस्तो ड्रइङको कन्सेप्ट बुझेको हुन्छ होइन। अब त्यसमा मेरो कतिजना आफ्नै स्टुडेन्ट्सहरू पनि छ है।
राइट, हजुर।
जस्तो मेरो एउटा असिस्टेन्टको रूपमा काम गर्नेहरू होइन, उसले पनि काम गरिरहेछ भनेपछि जसले चाहिँ हाम्रो नक्सा बुझ्ने हुन्छ होइन, जो कार्पेन्टर उहाँले बुझिसक्नु भएको छ, उहाँहरू चाहिँ हाम्रो टिममा बस्नुहुन्छ। र नबुझेकोलाई पनि कस्तो हुन्छ, कहिले कहिले कस्तो फेज आउँछ भने क्लाइन्टले आफ्नै पनि हायर गर्नुहुन्छ।
हजुर।
उहाँलाई पनि हामी गएर बताइदिन्छौँ त्यो टाइपको जस्तो यस्तो हो भनेर।
हजुर।
सजिलो टाइपले हामीले उहाँलाई नक्साहरू बुझाएर होइन, त्यसरी चाहिँ गर्ने गरेको छ।
हजुर। ठिक छ म्याम। अब जस्तै अब मैले अलिकति हजुरलाई यहाँ, हजुरले अघि एउटा के भन्दाखेरि आफ्नो उसमा इन्ट्रोडक्सनमा I'm a writer also भन्नुभयो होइन, म लेख्छु कहिलेकाहीँ भन्नुभयो। मैले यहाँ हजुरको प्रोफाइलबाट मैले निकालेँ डिस्कभरिङ योरसेल्फ र बुवाको सम्झनामा दुईवटा पुस्तक लेखिसक्नु भएको छ होइन। यो खास यो लेखनतिर हजुरको चाहिँ ठ्याक्कै यो लेख्नुपर्ने कारण के हो, के कुराले प्रेरित गर्यो होइन? अनि जस्तो अहिले ठ्याक्कै हामी बुवाको सम्झनामा नआउँ, डिस्कभरिङ योरसेल्फ यो बुकले चाहिँ के बताउन खोजेको छ, हजुरले के के कन्सेप्टमा चाहिँ यो लेख्नुभयो, हाम्रो अडियन्सलाई अलिकति बताइदिनुहोस्।
हजुर, मैले चाहिँ कसरी सोध्छु भने नि, एउटा प्रोफेसनलाई सक्सेस हुनको लागि चाहिँ जस्तो म नक्सा मात्रै नकोरौँ है, जस्तो मैले मेरो, किनभने विराटनगरमा चाहिँ एउटा पहिलो पनि भयौँ आफू जुन यो इन्टेरियर डिजाइनर होइन।
हजुर। राइट।
अब यहाँ त जनजागरणको एकदम कमी थियो होइन, अवेरनेसको। भनेपछि समथिङ न्यू होइन, केही गरौँ र बुझाउँ। अब सबैजना त मेरो अफिसमा आएर नक्सा त हेर्नुहुन्न पक्कै, तर मान्छेसम्म म्यासेज कसरी पुऱ्याउने त भन्दाखेरि चाहिँ होइन, राइटिङ चाहिँ गर्नै पर्ने भनेर सकि नसकी चाहिँ मैले के गर्न थालेँ भने अहिले 18-20 वर्ष भयो राइटिङ गर्न थालेको मैले।
ओके।
सबैभन्दा पहिला मैले चाहिँ पत्र पत्रिकामा दिन थालेँ।
ए।
मैले आफ्नै सब्जेक्ट जुन मलाई आउँथ्यो त्यही लेखेँ, विराटनगरको आन्तरिक सजावट भनेर लेखेँ, इन्टेरियर डिजाइनिङको इन्ट्रोडक्सन, यस्तै गरेर थुप्रै जेसँग रिलेटेड छ इन्टेरियर, खालि इन्टेरियरको मात्रै दिएँ।
ओके।
र पछि कस्तो भयो भन्दाखेरि त्यही बिचमा मैले धेरै युथहरू पनि अलिकता भनौँ न एउटा ब्यालेन्स उनीहरूबाट गएको, पढाइबाट, करियरबाट, त्यस्तो जाँदाखेरि चाहिँ आफूले नै भोगेको कुरा, जस्तो हामीले आफैलाई डिस्कभर गरौँ न त भन्ने एउटा कन्सेप्ट आयो कि मलाई।
हजुर।
र म कहिले कहिले बाहिरको किताबहरू पनि पढ्ने गर्थेँ। अनि मलाई ठ्याक्क दिमागमा आयो कि डिस्कभरिङ योरसेल्फ, हामी आफैलाई डिस्कभर गरौँ न त भन्ने चाहिँ मैले सर्ट सर्ट पोइन्टहरू लेखेर चाहिँ किताब निकालेँ।
अलराइट।
त्यो बिक्री मात्रै थिएन किताब, मैले हरेक स्कुल र त्यतिखेर जति मैले छापेको थिएँ नि, स्कुल र कलेजमा बाँडेँ मैले, तिमी पढ, तिमीले केही न केही क्वालिटी पाउँछौ भनेर।
हजुर।
त्यो गर्दाखेरि चाहिँ त्यो मलाई एकदम सेटिस्फ्याक्सन पनि भयो र त्यसले फिडब्याक पनि राम्रो आयो। भनेपछि केही चिज चाहिँ मैले म्यासेज जस्तो दिँदाखेरि त्यतिखेर अब यस्तो हाम्रो फेसबुकहरू पनि थिएन, त्यो निकाल भर्खर भर्खर सुरु भएको थियो होइन।
ओके।
भनेपछि हामीले त्यो एउटा म्यासेज जस्तो दिँदाखेरि पनि केही न केही कन्ट्रोल हुँदो रहेछ नि त भनेर चाहिँ राइटिङमा जाने कारण पनि त्यो हो होइन। अनि
कति प्रति छाप्नु भएको थियो त्यतिखेर?
त्यतिखेर मैले 500 छापेको थिएँ। अब त्यो 500 पनि त्यतिखेर अब स्टुडेन्ट उसमा चाहिँ अब अलिकति गाह्रै थियो नि त, तर गरेर त्यो गर्दाखेरि कतिले फोटोकपी पनि गर्नुभयो।
ए।
अनि उहाँले चाहिँ राम्रो यो पढेर दिदी हामीले धेरै कुराहरू सिक्यौँ भन्ने पनि फिडब्याक आयो क्या।
हाम्रो अडियन्सलाई अलिकति समराइज गरेर त्यसका केही पोइन्ट्सहरू भनिदिनुहोस् न।
अब डिस्कभरिङ योरसेल्फमा चाहिँ के छ भने म एकजना हो होइन, जस्तो अब म त एउटा ह्युमन बिइङ होइन।
हजुर।
जस्तो यो वर्ल्डमा त मेरो लागि त एकदम प्रिसियस हो नि त मेरो जन्म त होइन, मैले त्यो बुझेँ क्या। त्यो लेख्दाखेरि चाहिँ त्यस्तो बुझिनँ भए पनि, तर मैले त्यो एउटा मेरो पर्सपेक्टिभ भ्यू चाहिँ कस्तो थियो भने मेरो एउटै लाइफ हुन्छ होइन, र लाइफ is precious होइन। यो प्रिसियस लाइफलाई चाहिँ हामी डिस्ट्रोय नगरौँ, हामीले आफ्नो क्वालिटी बुझौँ, सुनौलो हिरा खोजौँ आफ्नो भित्र। भनेपछि जस्तो भए पनि हामीभित्र चाहिँ केही न केही एसेन्स छ क्या, त्यो एसेन्स चाहिँ हामीले आफूलाई बुझेर डेलिभर गर्न सक्यो भने त्यसले हामीलाई अझै धेरै एसेन्स दिन्छ र हामी एकदमै जस्तो आफू मरेरै गयो भने पनि हाम्रो त्यो एसेन्स चाहिँ जहिले पनि उडिरहेको हुन्छ। भनेपछि त्यो टाइपले गयो भने हामी कहिले पनि ह्यारास हुँदैनौँ, हामी आफ्नो लाइफ डिस्ट्रोय हुँदैन, हामी त्यसरी बुझौँ, हामी वरिड हुँदैनौँ भन्ने त्यो चाहिँ मैले त्यसमा दिएको छु। भनेपछि हामीले त्यो बुझौँ, त्यो बुझ्ने बित्तिकै त हामी त कस्तो भनौँ न, अब त्यही भएर पनि होला के अब हामी चाहिँ भनौँ न यहाँसम्म मेरो पुग्ने पनि आधार त्यो पनि होला एउटा चाहिँ, के गरौँ न त, लाइफ is precious होइन।
तपाईँले त्यो बेलादेखि यसरी नै सोच्नुहुन्थ्यो लाइफलाई।
हजुर हजुर।
ओके, धेरै राम्रो विचार म्यामले।
अनि म अर्को कुरा पनि राख्छु है, हजुरले दुईवटा बुक भन्नुभयो नि होइन, बुवाको सम्झनाको पनि थोरै भन्छु।
हजुर हजुर हजुर, Okay please please.
मेरो चाहिँ कस्तो भन्दा बुवासँग कनेक्सन राम्रो है, बुवा अब 81 बितेर जानुभयो होइन, यो 69को है।
अलराइट, ए कति सालको कुरा? 69।
मैले के गरेँ, बुवा बित्नु भएको बेलादेखि बुवाको एक वर्षको काममा निकालेको यो किताब मैले, भनेपछि त्यो 1 इयरभित्रमा मैले लेखेको किताब हो।
ए
त्यसमा चाहिँ मैले के जन्मेकोदेखि मैले जति पनि बुवासँगको मेरो कनेक्सन्स हुन्छ नि, मैले जति पनि सम्झेको बुवाको सम्झनामा होइन, त्यो मैले चाहिँ बुवा बित्ने बेलासम्मको स्टोरी छ क्या त्यसमा, हरेक चिज छ क्या।
राइट, ओके।
जस्तो बुवाले यस्तो गर्नुभयो, बुवा जाँदाखेरि, जस्तो बुवा बितेर जाँदाखेरि उहाँलाई लगिसक्दाखेरि पनि मेरो फिलिङ्स के थियो, एभ्री कुराहरू, तर एकदमै सर्टमा छ, त्यसरी लेखेँ। भने चाहिँ त्यो पनि मेरो लागि एउटा प्रेरणादायकै हो क्या, एउटा त्यो एउटा स्टोरी भनौँ न। अनि बुवा पनि मेरो लागि त एकदम प्रिसियस हुनुहुन्छ नि त।
यसलाई तपाईँले पुस्तकै बनाएर छपाउनु भयो?
हजुर छपाएँ, त्यो पनि मेरो 500 त्यो अझै छ, रिमेनिङ छ, त्यसको चाहिँ म सेकेन्ड पार्ट पनि लेख्दैछु।
कति प्रति छपाउनु? ए त्यो ए ओके,
त्यो चाहिँ त कतिले भन्नुभयो नलेख भन्नुभयो कि, तर अब आफूलाई त्यो चाहिँ कस्तो रहेछ, त्यो लेख्दै जाँदाखेरि अझ स्ट्रङ हुँदो रहेछ कि, भने चाहिँ एउटा प्र्याक्टिस पनि हो। र अर्को के भयो भने अब नेपालमा इन्टेरियर डिजाइनको बुक कहीँ पनि छैन, जति पनि हामीले पढ्नु पऱ्यो इन्डियाको बाहिरको जस्तो म्यागजिन बुकहरू छ।
हजुर,
र मैले आजभन्दा 3 इयर्स भयो मैले नेपालकै हिस्ट्रीमा फर्स्ट इन्टेरियर डिजाइनिङ बुकको चाहिँ मैले एउटा जुन निकाल्ने मौका पाएँ, राइटरै म हो। त्यो बुकको नाम चाहिँ भूमिका भनेर छ, भूमिका आन्तरिक सजावटको नवीन कृति भनेर छ।
ओके, भूमिका, हजुर,
त्यो 3 इयर्स भयो।
ओके, हजुर,
यो चाहिँ नेपालको हिस्ट्रीकै पहिलो किताब।
ओके,
यो चाहिँ एकदम जेनरल बुक हुन्छ नि, लोकल पिपलले पनि बुझ्ने, what is interior designing होइन, के हो आन्तरिक सजावट, आन्तरिक सजावट के केसँग गाँसिएको छ भन्ने जेनरल बुक छ। र अर्को बुक लेख्दैछु मैले प्रयोग भनेर, यो चाहिँ सेकेन्ड पार्ट छ।
हजुर, अलराइट, सो भेरी नाइस।
अब स्टेप बढाउँदै जाने त्यसरी छ।
ठिक छ म्याम, अब हामी भलाकुसारी हामीलाई कन्टिन्यू गर्ने नै छ, बिचमा अलिकति हामीले होल्ड गरेर हाम्रो यो रेगुलर सेगमेन्टमा लिएर जान चाहेँ म्यामलाई मैले।
हजुर हजुर
ऱ्यापिड फायर राउन्डमा अब थुप्रै क्वेसन्स रिपिट हुन्छन्, म्यामले झर्को नमानी जवाब दिनु होला।
हजुर हजुर।
हजुरको नाम?
प्रीति श्रेष्ठ उपाध्याय।
ओके, उमेर?
उमेर 47,
अलराइट, जन्ममिति?
34, 2034,
34, मन्थ?
मङ्सिर 11 गते।
11। ओके, हजुरको एजुकेसन?
एजुकेसन मेरो त प्रोफेसनल यो ग्रेजुएसन यसैमा हो मेरो चाहिँ, इन्टेरियर डिजाइनिङमा।
अलराइट, हजुर, हाइट?
हाइट त अब कसरी थाहा हुन्छ, 5 फिट भनौँ न एभरेजमा है, थाहा छैन नापे।
अलराइट, ओके, हुन्छ, ठिक छ। वेट?
वेट चाहिँ मेरो 57 होला।
ओके, निकनेम?
निकनेम नानु,
हजुरको birth place?
Biratnagar।
Biratnagar. Hidden talent?
Creator।
Okay, मुभीबाट favourite director?
त्यस्तो छैन डाइरेक्टर चाहिँ थाहा नै छैन मेन त डाइरेक्टरको नाम।
Okay, मुभीबाट फेभरेट एक्टर?
त्यस्तो पनि खासै छैन है एक्टर पनि।
हो, Favourite singer?
यस्तो छ, जुन मुभी हेऱ्यो त्यही राम्रो लाग्छ क्या। सिङ्गर मलाई हरिहरन मनपर्छ।
हरिहरन.
हजुर।
Okay, favourite song?
Song त अब मलाई गजलहरू नै मनपर्छ।
कुनै एउटा पार्टिकुलर सम्झिनु पऱ्यो भने?
के गाएर सुनाउनु पर्ने कि के हो?
हुन्छ, गाइदिनु भयो त झन् हामी।
यो चाहिँ हुन्छ, यो चाहिँ मैले मेरो गुरु दिपक जङ्गमबाट सिकेँ है।
ए दिपक जङ्गम हजुरको गुरु?
हजुर हजुर, मैले सङ्गीत पनि म प्र्याक्टिसमा छ नि मेरो।
अलराइट, ओके, ल यो नयाँ कुरा यही।
ल ठिक छ, म सुनाउँछु। आज बारिश की रिमझिम है बरसात है, आज बारिश के रिमझिम है बरसात है, दो धड़कते दिलों की मुलाकात है, दो धड़कते दिलों की मुलाकात है।
ल हिडन ट्यालेन्ट त यही भयो भने त म्यामको इन्टेरियर डिजाइनर एउटा राम्रो एउटा सिङ्गर पनि, आवाज एकदम सुरिलो म्यामको।
हजुर।
ल म्यामलाई धन्यवाद, थोरै गाएर गुनगुनाएर सुनाइदिनु भयो। हजुरको फेभरेट फुड?
फुड भन्नुभयो?
हजुर, food.
Vegetarian.
Vegetarian.
हजुर।
Okay, good habit?
म अनेस्ट छु।
Okay, bad habit?
Bad habit, कस्तो ब्याड हेबिट भन्दाखेरि अब त्यो त आफूलाई भन्दा म एकदम के भन्छ एकोहोरो लाग्छु कि केही चिज बनाइ सके नसकेसम्म लागिरहेको छु, त्यही हो ब्याड हेबिट चाहिँ।
होइन, आफ्नै बारे Right. Biggest dream?
Dream भनेको चाहिँ मैले मेरो जुन आफ्नोको जुन क्रिएसनहरू छ नि, जुन मेरो क्वालिटी छ नि, त्यो चाहिँ मैले आफ्नो सिटीमा चाहिँ राखेर जाउँ भन्ने छ कि विराटमा ब्युटिफाई भनौँ न एउटा।
Okay, nice. र हाम्रो ऱ्यापिड फायर राउन्ड यसरी सकिएको छ। म्यामलाई धन्यवाद। अर्को सेगमेन्ट चाहिँ हाम्रो चुज वान भनेर एउटा छान्नुपर्ने हुन्छ म्यामले।
हजुर,
TikTok or Facebook?
Facebook.
Facebook. त्यसको रिजन केही छ?
म टिकटक कहिले पनि चलाएको छुइनँ अहिलेसम्म।
ए ओके, टिकटक चलाउनु नै भएको छैन?
अहिलेसम्म चलाएकै छैन मैले।
ओके, सो फेसबुक नै छान्नुहुन्छ।
हजुर, फेसबुक। हजुर,
लभ or respect?
मलाई त रेस्पेक्ट,
रेस्पेक्ट। त्यसको पनि केही रिजन छ भने?
किनभने सबैमा रेस्पेक्ट भयो भने नि उसले पनि मलाई त्यही रेस्पेक्ट गर्छ। माया मात्रै गरेर भएन नि त, मायाको पछाडि त रेस्पेक्ट नै छ नि त।
Okay, right. Money or fame?
Fame.
Fame. त्यसको के रिजन?
मनी त कमाउन सकिन्छ नि त तुरुन्तै। अहिले मैले दिमाग लगाएँ भने त यही भयो नि त।
हजुर,
फेमको लागि त मैले कति मिहिनेत गर्नुपर्छ।
ओके, त्यही त धेरैले चाहिँ मनी छान्नुहुन्छ, हजुरले fame.
हजुर हजुर
Right, so thank you very much Kriti ma'am. हाम्रो यो चुज वान भन्ने चाहिँ एउटा सेगमेन्टलाई पनि हामीले सक्यौँ। अब हामी फेरि यतै आउँछौँ भलाकुसारीमा। जस्तै अब अघिदेखि म्यामले चाहिँ एउटा आन्तरिक सजावटको कुरा, इन्टेरियर डिजाइनको कुरा गरिराख्नु भएको छ, त्यसैलाई प्रोफेसन बनाएर अगाडि पनि बढिराख्नु भएको छ।
हजुर हजुर
अगाडि बढ्ने मात्रै कुरा होइन, आफूले आफूलाई इस्टाब्लिस पनि गर्नुभएको छ। आइडेन्टिटीको कुरा हुन्छ। आज थुप्रै व्यक्तिहरू, अघि म्यामले भन्नुभयो नि म पढ्दै गर्दाखेरि विक थिएँ होइन, त्यतिखेर अब तपाईँसँगैको समकालीन साथीहरू फर्स्ट थिए होला, तर उनीहरूको आइडेन्टिटी आज के त भन्दाखेरि आज कृति म्यामको जति होला नहोला होइन, आज कृति म्यामको एउटा त्यो छुट्टै एउटा पहिचान छ, त्यो भनेको इन्टेरियर डिजाइनले दिइराखेको छ होइन।
अँ अँ
यो आन्तरिक सजावट, इन्टेरियर डिजाइन अहिले नेपाली समाजको कन्टेक्स्ट, म अघिदेखि नेपाली समाजलाई मैले उ गरिरहेको छु, किनभने हाम्रो समाज अहिले पनि कस्तो छ भने धेरैजनालाई अलिकति कस्तो भने खाना लाउन गाह्रो। अहिले मिडल क्लासको कुरा गरेको है मैले फेरि है म्यामलाई होइन।
हजुर हजुर
अब हजुरसँग कस्ता कस्ता क्लाइन्टहरू आउँछन् त्यो पनि हजुरले बताइदिनु होला, बढी जसो है, ओभरअल धेरै जसो क्लाइन्टहरू अब कस्ता कस्ता क्लाइन्टहरू आउँछन्। अनि एउटा मिडल क्लास फ्यामिलीले चाहिँ कृति म्यामलाई इन्टेरियर डिजाइनको लागि हायर गर्न सक्छ कि सक्दैन?
एकदमै सक्नुहुन्छ। यसो हो नि त, अब मैले चाहिँ कसरी लिएको छु भने मेरो प्रोफेसनलाई चाहिँ पैसा कमाउने मात्र होइन, सस्टेन मात्रै हुने होइन, मैले अवेरनेसको लागि के गर्नुपर्छ र मैले मेरो सब्जेक्टलाई कसरी कन्ट्रिब्युसन गर्नुपर्छ त्यो पनि बुझेको छु कि।
हजुर हजुर
र मैले जसले चाहिँ अब जस्तो मिडल क्लास भन्नुभयो होइन, उहाँहरू आउनुहुन्छ, म उहाँलाई पहिला के सोध्छु भने हजुरहरूको यसमा चाहिँ पुरानो सामान के युज गर्नुहुन्छ भने चाहिँ यसलाई रिमोडल गरौँ न त, रिमोडल गर्दा त त्यति पैसा वेस्ट भएन होइन।
ओके
भनेपछि कुनै पनि सामानलाई हामी रिमोडल गर्न सक्छौँ र रिएरेन्ज गर्न सक्छौँ।
ओके
र जस्तो अब 100%मा हामीले 70% रिमोडल गऱ्यो भने 10% रियुज गऱ्यो भने र रेस्टलाई चाहिँ हामी नयाँ बनाउँ न त भन्ने बित्तिकै के भयो त, त्यो त जसले पनि युज गर्न मिल्ने भयो नि त। भनेपछि मैले चाहिँ त्यो थ्योरी युज गरिरहेको छु, यो मेरो अहिले एक्सपिरियन्स नै हो कि यसरी प्र्याक्टिस। तर सबैले गर्नुहुन्न यो सबैले चाहिँ के छ भने इन्टेरियर डिजाइनिङ भन्ने बित्तिकै ल्याभिस देखाउने, राम्रो राम्रो फर्निचर राख्ने, एकदम रेडिमेड कुराहरू, हाइलाइटेड मटेरियल्सहरू, त्यो होइन इन्टेरियर डिजाइनिङ भनेको।
हो, यस यस, त्यही।
इन्टेरियर डिजाइनिङ भनेको त म के हो, मेरो घरको एसेन्स के हो, मेरो जस्तो मैले कसरी हेल्दी इन्भाइरोमेन्ट गर्न सक्छु र मैले भएकै कुरालाई कसरी रियुज गर्न सक्छु र राम्रो पर्फेक्ट कम्फर्टेबल एउटा ब्युटिफाई गर्न सक्छु, त्यो नै हो कि मेन इन्टेरियर डिजाइनिङको कोर के। भने चाहिँ त्योमा चाहिँ म आफ्नो एक्सपेरिमेन्ट एक्सपिरियन्सलाई चाहिँ दिइरहेको छु कि त्यो कन्ट्रिब्युसन भनौँ न। भनेपछि कतिलाई म सरसल्लाह पनि दिएर पठाइदिन्छु होइन, लिनै नै पर्ने छ भने त अब त्यो चार्जेस लिनै पर्ने भयो, त्यस्तै क्लाइन्टहरू पनि हुन्छ होइन, उनीहरूलाई यो कुराहरू चित्त नबुझिरहन्छ होइन, म गर्न सक्छु भन्नेलाई त लिनै पर्यो।
हजुर हजुर, राइट, हो।
तर उहाँहरूले चाहिँ एकदम मसँग यस्तो छ मेरो स्थिति, तर मलाई चाहिँ क्वालिटीमा जानु छ, मैले यस्तो गरौँ न त भन्दाखेरि चाहिँ मैले त्यो सजेसन दिन्छु कि ठिक छ म भिजिट गर्छु, हजुरलाई मैले के गर्न सक्छु त्यसको अप्सन वाइज। मैले भने नि जहिले पनि मैले अप्सन दिन्छु कि क्लाइन्टलाई पनि, र म पनि अप्सनमै काम गर्छु। तपाईँले पैसै खर्च गर्नु पर्दैन, तपाईँ यो युज गर्नुहोस् न होइन, यो युज गरेपछि तपाईँले खोजेको रिक्वायरमेन्ट फुलफिलमेन्ट हुन्छ भन्ने हिसाबले चाहिँ म गइरहेको छु कि त्यसरी।
जस्तो इन्टेरियर डिजाइन, हजुर, इन्टेरियर डिजाइनको कुरा गर्दाखेरि क्लाइन्टहरूको त अब आफ्नो डिमान्ड रिक्वायरमेन्ट होला, तर के छ भने नलेजको कमी हुन्छ नि त होइन, नलेजको कमी हुन्छ, त्यो ज्ञानको कमीले गर्दा थुप्रै कुराहरू उहाँहरूको डिमान्ड होला।
हजुर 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 हजुर
तर तपाईँले चाहिँ ठ्याक्कै इन्टेरियर डिजाइन गर्दै गर्दाखेरि त्यो घरको लोकेसन, त्यो घरको पोजिसन होइन, त्यो सबै कुराहरू हेरेर क्लाइन्टको डिमान्ड कहिलेकाहीँ चाहिँ रङ छ भनेदेखि तपाईँले त्यो भन्न सक्नुहुन्छ? मतलब सो तपाईँले गर्दै गरेको डिमान्ड रङ छ, तपाईँको घरको चाहिँ पोजिसन अथवा यो यस्तो पोजिसनमा छ, सो बेटर तपाईँ यो अप्सनमा जानुहोस् भनेर।
भनिदिन्छु म। हो, एकदम अभियसली भन्ने गरेछ।
हो।
किनभने यसो नि त हो, क्लाइन्टले पैसा खर्च गरेर मात्रै ह्याप्पिनेस त पाउँदैन नि त।
राइट, हो,
अब उहाँलाई त राइट सजेसन पनि दिन सक्नु पऱ्यो नि त, होइन?
हजुर,
हजुरले जस्तो अब जस्तो भनौँ न, कसैको अब कम्मर दुख्ने नै बिरामी छ क्लाइन्टको, हुन्छ नि त त्यस्तो कति कुराहरू, होइन?
हो, हजुर हजुर, हो हो,
अब उहाँले जबरजस्ती मेरो टेबलमाथि जस्तो ग्रेनाइट स्ल्याब लगाइदेऊ अथवा ग्लास राखिदेऊ या मार्बल स्ल्याब राख, हामी भन्दैनौँ, नराख्नु भन्छु। किनभने चिसोसँग रिलेटेड भयो नि त त्यो, होइन?
हजुर,
त्यो गर्ने बित्तिकै के भयो, तपाईँलाई हेल्थ इस्युजहरू हुन्छ भने चाहिँ त्यो त मैले उहाँलाई सजेस्ट गर्नु पऱ्यो नि त, होइन? अब कतिको बानी कस्तो हुन्छ भने मोस्टली मान्छेहरूको एसीमा बस्ने हुन्छ, झ्याल ढोका नखोल्ने हुन्छ, होइन? भनेपछि हामी त हेल्दी पनि काम गर्नु पऱ्यो नि त, हामीले हेल्थलाई इस्युज नहोस् भनेर।
हजुर,
अब ठिक छ, एसी लाउनुहोस्, अँध्यारो कोठामा कतिजनाको 24 आवर्स बत्ती बाल्ने चलन छ बजार एरियाको घरहरूमा, होइन?
हो, हजुर हजुर,
त्यस्तो गर्नु हुँदैन। कमसेकम एटलिस्ट हप्ताको एक दिन या डेली नै एक टाइम एक घन्टा चाहिँ एयरी गर्नुहोस्, सर्कुलेट प्युरिफाई हुन्छ, होइन? अनि त्यो भनेर पनि हामीले सजेस्ट गर्छौँ कि भनेपछि अब बुझ्नेले बुझ्नुहुन्छ, होइन? नबुझ्ने त बुझ्नुहुन्न भने चाहिँ। तर मेन भनेको हामीले एउटा एज अ कन्सल्टेन्ट भनौँ न, घरको कन्सल्टेन्ट भयो नि त हामी, इन्टेरियर डिजाइनर भन्छ त्यो घर सजाउने मात्रै होइन कि हामी जस्तो प्रब्लम आए पनि हामीले सल्भ गर्न सक्नु पऱ्यो है।
हजुर, एकदम
जस्तो फिजिसियन कहाँ जान्छौँ, फिजिसियनले कति कन्सल्ट गर्नुहुन्छ त, भनेपछि हामीले पनि त त्यो दिनु सक्नु पऱ्यो नि त सर्भिस।
राइट।
भनेपछि त होइन तपाईँले खतरा एसी लाउनु बत्ती लाउनु भन्दैनौँ। म चाहिँ सुरुमा पहिला पहिला सबै कुरा भन्छु, कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, त्यो तपाईँहरूकोमा कस्तो खालको मान्छेले युज गर्न खोज्नु भएको छ, बिरामी हो कि हार्ट पेसेन्ट हो कि, अनि त्यो सबै कुरा बुझ्छु।
ए हो,
अनि बल्ल म उहाँलाई चाहिँ भन्छु। अब उहाँले कतिको लिनुहुन्छ है, र भर्सक कति अब कतिले चाहिँ होइन ल ठिक छ गर्नुहोस् न भन्नुहुन्छ, कतिले चाहिँ होइन गर्न सकिँदैन, हाम्रो चाहिँ यसरी कम्प्राइजमा हुँदैन भन्छ, ठिकै छ नगर्नुहोस्। तर काहीँ न काहीँ त्यो क्लाइन्ट फेरि घुमेर आइरहेको हुन्छ क्या।
हजुर। अब हजुरको इन्टेरियर डिजाइनमा यो वास्तुले चाहिँ कतिको इम्पोर्टेन्ट रोल खेल्छ? किनभने हिजो आज वास्तुका पनि कुराहरू आउँछन् नि त, होइन?
एकदमै। हजुर हजुर।
यसलाई तपाईँले मान्नुहुन्छ?
हाम्रोमा त कस्तो छ, इन्टेरियर गर्दा हामी त वास्तु युज गर्नै पर्छ।
ए हो।
अब आजकल त अब 10% क्लाइन्टहरूले युज गर्नुहुन्न, तर जति पनि क्लाइन्टहरू आउँछ नि सबैले सोध्नुहुन्छ कि वास्तु अनुसारै गरिदिनुहुन्छ होइन भनेर सोध्नुहुन्छ। अभियसली वास्तु त युज गर्ने नै भयो नि त।
भनेपछि इन्टेरियर डिजाइनभित्र त्यो वास्तु पनि पर्छ, त्यसले इम्पोर्टेन्ट रोल नै खेल्छ।
हजुर हजुर, वास्तु मेन इम्पोर्टेन्ट हो। त्यो त सबै एउटा ऊ त हो नि, सही डिरेक्सनमा चाहिँ हामीले के के राख्ने, एउटा 5 एलिमेन्ट्स अनुसार चाहिँ आधारित भएर त्यसको सही एउटा ठाउँलाई लोकेसन यसो छ, तर म्याटर चाहिँ गर्छ।
त्यो कुराले म्याटर गर्छ वास्तवमा त्यो?
किनभने हामी जस्तो हामी नै बसेको कुरा मिलेन भने त हामी कसरी डिसिजन दिने, होइन? भनेपछि मैले पनि आफूमा युज गरेको यस्तो हुन्छ।
ए
पहिला पहिला चाहिँ वास्तु चाहिँ अब मन्त्र सन्त्र धेरै प्रोसेसमा थियो, अहिले चाहिँ एप्लाइड वास्तु।
ए
तपाईँ अहिले राख्नुहोस्, अहिले फिडब्याक आउँछ क्या।
ओके
भनेपछि अहिले चाहिँ एप्लाइड वास्तु भइसक्यो र प्र्याक्टिस वास्तुमा आइसक्यो। भनेपछि वास्तुले एकदम इम्पोर्टेन्ट रोल चाहिँ खेल्छ हाम्रो लाइफमा चाहिँ।
ओके। अब म्यामले अघि भन्नुभयो त्यो नेपाल विन प्रोभिन्स वानको हजुर प्रेसिडेन्ट होइन?
हजुर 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 हजुर।
यो वास्तवमा यो कस्तो खालको संस्था हो? यसले खास एक्ज्याक्टली के गर्छ? एज अ प्रेसिडेन्ट हजुरको रोल के रहन्छ?
अब यस्तो छ, हाम्रो चाहिँ यो वुमन एन्टरप्रिनियर्स भयो होइन। वुमन एन्टरप्रिनियर्स डिफ्रेन्ट सेक्टर्सको हुनसक्छ। जस्तो म पनि एउटा वुमन एन्टरप्रिनियर्स होइन, जस्तो मैले आफ्नो कम्पनी रन गरिरहेको छु, इन्स्टिट्युट छ भने चाहिँ म रेजिस्टर हुने बित्तिकै म एन्टरप्रिनियर भएन भने चाहिँ अब कोही ह्यान्डिक्राफ्टमा होला, कोही होटल बिजनेस, कोही अब अरूमा छ होइन।
राइट, हजुर हजुर,
भनेपछि यस्तै जो चाहिँ रेजिस्टर्ड मेम्बर्सहरूले चाहिँ एउटा चाहिँ इस्टाब्लिस गरेको संस्था हो यो।
ओके,
हाम्रो चाहिँ मेन चाहिँ काठमाडौँमा छ फेडरेसन चाहिँ होइन। अब यो चाहिँ 69 वटा च्याप्टर छ हाम्रो नेपाल अधिराज्यभरि, अझै दुईवटा चाहिँ एड भयो भनेर सुनिरहेको छु होइन।
ओके, नेपालमा,
भनेपछि हामीसँग आबद्ध त धेरैजना हुनुहुन्छ नि त महिला उद्यमीहरू।
हजुर,
भनेपछि उहाँहरूको चाहिँ राम्रो अब कसरी उहाँहरूलाई चाहिँ हामीले अगाडि बढाउने, उहाँहरूलाई कसरी प्रोग्रामिङ गर्दाखेरि उहाँहरू अझै उहाँहरूको कामहरू सफल हुन्छ, जस्तो एक्सपेरिमेन्ट होइन अथवा ट्रेनिङहरू भयो, वकालत भयो होइन।
हो,
अनि त्यो सबै कुरालाई चाहिँ हामीले चाहिँ मध्यनजर गरेर चाहिँ हामीले काम गर्छौँ। उहाँलाई के कमी कमजोरी छ, हामी जस्तो एउटा आलु चिप्सै बनाएको छ भने त्यसलाई क्वालिटीमा कसरी लाने, प्याकेजिङ, लेबलिङ तपाईँले चाहिँ यसरी गर्नुहोस् है भनेर हामी चाहिँ उहाँलाई सल्लाह दिन्छौँ होइन। भनेपछि हरेक सेक्टरको जस्तो उद्यमीहरूलाई चाहिँ हामी एक आपसमा चाहिँ जुटेर एक्सचेन्ज गरेर चाहिँ हामीले त्यसरी चलाइरहेको छौँ। र हामीसँग आबद्ध धेरै महिला उद्यमी पनि हुनुहुन्छ, प्रोजेक्टहरू पनि हुनुहुन्छ होइन। र त्यसरी चाहिँ हामी काम गरिरहेछौँ।
अहिले मोरङको हकमा, विराटनगरको हकमा कतिजना?
अब हाम्रोमा हुन त त्यस्तो सङ्घहरू त धेरै छ, तर हाम्रो वुमन च्याप्टरमा चाहिँ 50 जना छौँ हामी, जस्तो जेनरल मेम्बर, बोर्ड मेम्बर भनेर।
हजुर,
यसमा चाहिँ हाम्रो निम्न एकदम उद्योगहरू चलाउनेदेखि लिएर होइन सबै लेभलकोहरू हुनुहुन्छ, सबै क्वालिटीको लेडिजहरू हुनुहुन्छ।
ए
हामी चाहिँ एक्सचेन्ज गर्छौँ, जस्तो मलाई आएको कुरा उहाँलाई सिकाउँछौँ। केही न केही हामी प्रोग्रामहरू इस्टाब्लिस गरिरहेछौँ, होइन? र रिसेन्टली अहिले चाहिँ हामीले के गर्यौँ भने उद्योग धन्दा चलाउनको लागि त बाहिरबाट विदेशी सामानहरू ल्याउनु पर्ने हुन्छ, ट्याक्स तिर्नुपर्ने हुन्छ। बरु हामी केही एउटा रिसर्च नै गरेर चाहिँ हामी यहीँ उद्यमशीलता अगाडि बढाउँ भन्दाखेरि जस्तो लोप हुन लागेको जुट हाम्रो, होइन? जस्तो हाम्रो त हिस्ट्री नै छ नि त विराटनगरको, विराटनगरको जुट, होइन?
हजुर, हजुर।
जुट मिले यस्तो हिस्ट्रीको अब फ्याक्ट्री एउटा भनौँ न, एउटा हिस्टोरिकल एउटा, त्यसलाई चाहिँ हामीले मर्न नदिनुको लागि जुट प्र्याक्टिस गरिरहेको छ। जुटलाई चाहिँ हामी के केमा लान सक्छौँ? बोराबाट ब्याग्सहरू भयो, ह्यान्डिक्राफ्ट भयो, होइन, सजाउने कुरा, युज गर्ने कुराहरू, त्योमा गइरहेछौँ। र वेस्ट मटेरियल्स जस्तो कागज, सिसालाई रिसाइक्लिङ गरेर हामी कसरी प्रडक्सन गर्ने, जस्तो यस्तै बोटल्सहरू भयो, जे फुट्यो नि त्यसलाई रिसाइक्लिङ गर्ने र के नयाँ प्रडक्ट गर्ने र हामीले चाहिँ त्यसलाई प्रडक्टलाई चाहिँ कमसेकम बजारसम्म लगेर त्यो बिक्री होस्, त्यसमा हाम्रो रिसर्च भएको छ अहिले चाहिँ। भनेपछि उद्यमशीलता हामी त्यसरी पनि बढाइरहेको छौँ। खालि रेडिमेड सामान ल्यायो, उल ल्यायो अथवा के ल्यायो प्याकेजिङ गर्ने होइन कि हामीमै भएको सिप जाँगर के छ त्यसलाई अगाडि बढाउने चाहिँ हाम्रो अहिलेको रिसेन्टली रिसर्च भएको यही छ।
भनेपछि तपाईँ आफ्नो बिजनेस प्रोफेसनभन्दा बाहिर गएर एउटा लिडरसिप प्रेसिडेन्ट भएर यसलाई लिड पनि गरिराख्नु भएको छ, बहुत राम्रो।
हजुर।
यो नगरपालिकासँगको हजुरको यो समन्वय सहकार्य चाहिँ कस्तो खालको यो?
यसो छ, हामीले अहिलेसम्म पनि मेरो आफ्नै अर्गनाइजेसन होस् अथवा यसमा होस्, त्यसरी हामीले कुनै पनि सिड मनी या बजेट लिएर काम गरेको छैनौँ।
ए हजुर।
र हामीले चाहिँ आफ्नो कार्यक्रममा इन्भिटेसन गर्छौँ, उहाँहरू आउनुहुन्छ, तर पर्टिकुलरली नै हामीलाई चाहिँ सिड मनी दिनुहोस् भनेर हामीले अहिलेसम्म एप्रोच पनि गरेको छैनौँ कुनै पनि सेक्टरमा। र हाम्रै जति पनि मेम्बरसिपबाट उठेको चार्जेसहरू हुनुहुन्छ, त्यो लेडिजहरूले दिएको चार्जहरू छ, त्यसैबाट नै हामीले कार्यक्रमहरू गरिरहेछौँ, पुगी पनि रहेछ भन्नु पऱ्यो।
त्यही यो urban planning and systematic something भन्ने यो चाहिँ नगरपालिकासँग तपाईँको
यो चाहिँ कस्तो भने म त इन्टेरियर डिजाइनर होइन।
हजुर।
अब मैले भने नि त म अप्सनमा काम गर्ने मान्छे होइन, मैले चाहिँ के आफ्नो फिल्डलाई कसरी म अगाडि बढाउन सक्छु, खालि अब एजुकेसन पाएर मात्रै भएन नि त, त्यसलाई कसरी चाहिँ एप्लाई गर्ने भन्दाखेरि मैले विराटनगरलाई यसो हेर्दाखेरि चाहिँ कति वेस्ट ल्यान्डहरू छ होइन, ब्युटिफिकेसन गरौँ अथवा गर्न त गर्नुहुन्छ नगरपालिकाबाट होइन।
ओके, हजुर। हजुर, हो। हजुर, हो।
मैले चाहिँ अब जस्तो आर्ट पनि गर्ने भएकोले चाहिँ मैले धेरै ठाउँलाई यसरी सर्वे गर्दाखेरि यो ठाउँलाई चाहिँ यस्तो गर्दा राम्रो हुन्छ नि त भन्दाखेरि आजभन्दा धेरै अगाडि वर्ष अगाडि चाहिँ मैले 2013 होला, 15-13 को कुरा हो, मैले जस्तो यो सिङ्गिया रिभरको जुन किनारहरू छ त्यसलाई हामीले चाहिँ यसरी ब्युटिफाई गर्नुपर्छ है, प्लानिङ, एउटा अर्बन प्लानिङ होइन, हटिया बजार लाउने अथवा यो यस्तो त्यस्तै गरेर डिजाइन, जस्तै विश्रान्ति घाटमा छेउमा जूको एरिया थियो कि, जू भनेर त्यहाँ जू भनेर ठुल्ठुलो त्यो अब वाइल्ड एनिमल्स त होइन, रिट्रिट सेन्टर जस्तो हुन्छ नि, त्यहाँ जाने, पिकनिक खेल्ने, सानो सानो एनिमल्सहरू राख्ने, बच्चालाई इन्टरटेन गर्ने, त्यस्तो ठाउँको पनि मैले एउटा प्रोजेक्टै रिसर्चै गरेर यो यो एनिमल चाहिँ राख्नुपर्छ है भनेर चाहिँ मैले त्यो आफ्नो रिसर्च वर्क गरेको थिएँ।
राइट। ओके। तपाईँले डिजाइन दिनुभयो। ए ओके। हजुर। राइट। ओके।
अनि त्यसपछि मैले रानी 15को चाहिँ हेल्थ पोस्टको छेउको पोखरीको डिजाइन गरेको थिएँ।
ओके।
भनेपछि सुरुमा चाहिँ मैले त्यो मेरो आफ्नो प्रपोजल दिँदाखेरि चाहिँ मैले ह्यान्डवर्कमा जुन स्केच गरेको थिएँ त्यो आर्टमा, अनि उहाँहरूले चाहिँ एप्रुभ गरेपछि चाहिँ ल ठिक छ बनाउनुहोस्, अब स्केल ड्रइङै दिनु पऱ्यो नि त भनेपछि मैले फेरि रिसर्च गरेर बनाएको। भनेपछि त्यो मेरो एउटा कन्ट्रिब्युसन भयो अर्बन प्लानिङमा। र त्यो हिसाबले चाहिँ उहाँहरूले के गर्नुभएको थियो र मेरो जुन राइटिङ जुन छ नि, मैले विराटनगरको आन्तरिक सजावट भनेर मैले एउटा आर्टिकल लेखेको थिएँ।
हजुर।
त्यो आर्टिकलले चाहिँ उहाँहरू इम्प्रेस भएर विराटनगरमा पनि यस्तो रहेछ है मान्छे, केही चाहिँ गर्न सक्ने भनेर चाहिँ उहाँहरूले हायर गरेर मलाई चाहिँ जुन यो टेक्निकल प्रोजेक्टहरू छ नि, जति पनि अर्बन प्लानिङको प्रोजेक्टमा चाहिँ टेक्निकल मेम्बर राख्नु भएको थियो।
राइट। ओके। होइन, उहाँहरू भन्नाले कसलाई भन्नुहुन्छ?
नगरपालिकै अन्तर्गत प्रोजेक्ट हो त्यो चाहिँ।
हजुर।
हजुरलाई थाहा छ कि थाहा छैन, त्यो नगरपालिकामा पनि त थुप्रै प्रोजेक्टहरू हुन्छ नि, त्यो नगरपालिका अन्तर्गतको प्रोजेक्ट हो कि यो चाहिँ।
ओके।
त्यो प्रोजेक्टमा चाहिँ हामीले त्यो पैसा पाउने होइन, यसमा चाहिँ जस्तो हामीले कन्ट्रिब्युसन गर्नु पाउने क्या, जस्तो म केसँग रिलेटेड छु, म त्यहाँ योगदान दिन्छु भने त्यसरी पनि काम गरेँ मैले।
ठिक छ। कृति म्यामले अहिले भनेको दुई चारवटा कुरा सुन्दैखेरि मलाई एकदम बडा रमाइलो लाग्यो कि तपाईँले कति मजा मजाको कुराहरू, सिङ्गियाको कुरा गर्नुभयो, त्यहाँ पनि तपाईँले एउटा प्रोजेक्ट तयार गरेर तपाईँले ए हो?
हजुर हजुर। बनाउँदैछ नि अहिले त। बनाउँदैछ।
हो, म त्यही कुरा सोध्दै
तर सेम त्यस्तै नभए पनि तर उहाँहरूको दिमागमा त आयो त होइन गर्नुपर्ने रहेछ भनेर।
ए, इम्प्लिमेन्टेसन चाहिँ किन हुँदैन भन्ने म सोध्न खोज्दै थिएँ कि तपाईँलाई।
इम्प्लिमेन्टेसन त्यसको त धेरै स्टोरी छ है। अब यसो हुन्छ, त्यो भयो भने हाम्रो फेरि आउट अफ ट्र्याक हुन्छ होइन, यो कुरा र त्यो कुरा मिल्दैन है। तर त्यही पनि मेरो एक्सपिरियन्समा म छोटकरीमा के भन्छु भने एउटा कमी कमजोरी नै हो होइन सरकारी निकायको, किनभने हामी प्रोफेसनल भएर योगदान दिइरहेछौँ नि त होइन।
हजुर। हजुर। हजुर।
हामीले योगदान दिइरहेछौँ भने चाहिँ हाम्रो त केही न केही त त्यहाँनिर त छ नि त कुराहरू, त्यो उहाँहरूले बुझ्नुहुन्न कि।
त्यो नबुझ्दा बुझ्दा के भयो त, उहाँहरूले फेरि अब त्यही प्रोजेक्टलाई फेरि अब के के गरेर बिगारेर होइन, त्यो कुरालाई अर्कै अप्लाई गरिदिनुहुन्छ क्या। भने त्यो lack of knowledge, lack of profession, त्यो त्यस्तो युज गरिदिनुहुन्छ क्या। भनेपछि यस्तो एउटा स्टोरी नै छ, त्यो छुट्टै पाटो नै भयो क्या।
ठिक छ। मैले म्यामले भन्न खोजेको कुरा बुझिसकेँ। अब त्यतातिर नजाउँ, यतै रोकेर मैले म्यामलाई, त्यसो भए मैले म्यामबाट यति मात्रै जान्न चाहेँ, विराटनगरलाई ब्युटिफाई ठ्याक्कै गर्नु पर्दाखेरि हजुरको बुझाइमा के के चाहिँ गर्नुपर्छ, 1 2 3 यसो यसो गर्नुपर्छ भन्दै गर्दाखेरि?
सबभन्दा त पहिला म्यानेजमेन्टै पुवर म्यानेजमेन्ट छ क्या यहाँनिर होइन। केही चिज पनि छैन नि त रोकटोक, जहाँ जे फाल जे गर केही छैन मतलब है। भने सबभन्दा विराटनगरलाई ब्युटिफाई गर्नको लागि त हामी प्रपर म्यानेज हुनु पऱ्यो नि त, एउटा डिसिप्लिन हुनु पऱ्यो। त्यो हामी बोर्डर एरियाबाट छिर्ने बित्तिकै केही छैन नि त, जहाँ मलाई त्यही छ, डिभाइडर जता त घुमाइदिएको छ होइन। अब हामी खै अब त्यो के भएको बोर्डर एरिया भएर हो कि म त विराटनगर मात्र देख्छु त्यस्तो कुराहरू। भनेपछि पहिला जबसम्म डिसिप्लिन एउटा अवेरनेस आउँदैन होइन, र वार्ड वार्डमा पनि त्यो डिसिप्लिनको एउटा जस्तो मान्छेलाई चाहिँ एउटा जिम्मेवारी दिँदैन नि, र हाम्रो टोलको यस्तो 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 हो, हामी एउटा निकायबाट एउटा गठन गरौँ न त होइन, त्यो गऱ्यो भने त अलिकति अवेर भयो नि त, र हामीले आफ्नो ठाउँलाई आफै सफा गरौँ पनि गर्नै पऱ्यो क्या त्यो। खालि यहाँ अब त्यो सरसफाइवाला कहिले आउँछ, ट्र्याक्टर कहिले आउँछ भन्ने होइन कि हामी जबसम्म हामी पहिला त्यसमा जाँदैनौँ नि, अब हामी आफ्नो घर बनाउनु चिटिक्क गर्न हामी कति मिहिनेत गर्छौँ भनेपछि जबसम्म त्यस्तै रोल वार्ड वार्डले खेल्दैन नि तबसम्म हुँदैन कि। र ठिक छ, प्लानिङ त गरिरहेछ नगरपालिकाले, नगरेको पनि होइन, तर कस्तो
होइन, नगरपालिका भन्दा पनि अब हजुर एउटा डिजाइनर पनि हुनुहुन्छ, विराटनगरको ब्युटिफिकेसनको पनि कुरा आयो नि त, जस्तो प्रपर म्यानेजमेन्टलाई पनि अलिक साइडलाइन गरेर अहिले भन्नुपर्दाखेरि विराटनगरलाई एउटा हामीले ब्युटिफिकेसन गर्दै गर्दाखेरि आन्तरिक अथवा बाह्य पर्यटनलाई भित्राउनको लागि हामीले कस्ता कस्ता इन्फ्रास्ट्रक्चर बिल्डअप गर्नुपर्छ जस्तो लाग्छ हजुर?
हजुर, सबभन्दा त सरसफाइमा ध्यान दिनु पर्यो एउटा चाहिँ है। एज अ डिजाइनरले यो पनि त रोल त प्ले गर्नै पर्यो नि त, सफा नभइकन केही पनि म्यानेजमेन्ट हुँदैन। त्यसपछि जति पनि भत्केको बिग्रेको कुराहरू छ होइन, जस्तो रोड्सहरू भयो होइन, डिभाइडर्सहरू भयो, या यस्तै कति हिस्टोरिकल कुराहरू छ नि त, त्यसलाई चाहिँ पहिला राम्रो प्लेसमेन्ट गर्नु पर्यो अथवा रिनोभेसन गर्नु पर्यो होइन। अब हाम्रै चोक चोकहरू पनि त कस्तो भइसक्यो, त्यसको के हो त मेन एसेन्स के हो, त्यो फर्काउनु पऱ्यो कि त्यस्तो चिजलाई। एज अ डिजाइनर हामीले पनि त त्यही गर्ने हो नि त, भत्केको घर यसलाई हामी प्लानिङ गर्छौँ भने हाम्रो सिटीलाई पनि त त्यो चाहिएको छ कि। अब र सिटीमा के देखाउँदाखेरि चाहिँ आगन्तुकहरू आउनुहुन्छ, टुरिस्टहरू आउँछ, त्यो कुराको एकदमै रोल प्ले गर्नुपर्छ हामीले। जस्तो बोर्डर एरियाबाट छिर्दाखेरि एउटा पानी छैन खाने ठाउँ, त्यस्तो एउटा म्यानेज हुनु पऱ्यो, बस्ने ठाउँ छैन, जस्तो वेटिङ एरिया छैन, र जुन यो बस हिँड्छ नि होइन, बस हिँड्दाखेरि पनि त बस स्टप कहीँ पनि छैन नि त हाम्रो। एउटै ठाउँमा बस जस्तो हामीले राम्रो गरेर त्यहाँ भिजिटर्स बस्ने, पानी खाने ठाउँ र वेटिङ एरिया राखिदियो भने त कमसेकम त्यो पनि त एउटा राम्रो एउटा म्यानेजमेन्ट भयो नि त, प्लेसमेन्ट पनि राम्रो भयो भनेपछि त्यस्तो ठाउँ पनि चाहियो होइन। त्यसले गर्ने बित्तिकै के भयो त, डिसिप्लिन हुने बित्तिकै हामी प्रपर इन्टेरियर डिजाइनिङमा पनि एउटा ठुलो रोल खेल्छ क्या। डिसिप्लिन जबसम्म हुँदैन हामी केही पनि गर्न सक्दैनौँ। डिसिप्लिन, प्रपर म्यानेजमेन्ट होइन, यस्तो कुरा सानो सानो कुरालाई ध्यान दिनु पऱ्यो। जस्तो अब बजारै एरिया छ भने बजारलाई कसरी हामीले ब्युटिफाई गर्ने, त्यो प्रपर डस्टबिनहरू राखेको ठिक छ छैन होइन। अब यहाँ त जुन मलाई त्यो क्लबले चाहिँ डोनेसन दिनुभएको छ, प्लान्ट्सहरू ह्याङ गरेको छ, त्यो छ कि छैन, बजार एरियाको लागि ठिक छ कि छैन भने त्यो पहिला सबैभन्दा सुरुमा चाहिँ यही कुराहरू हेर्नु पऱ्यो क्या। अनि यो कुरा हेर्दै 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 गएपछि ठिक छ भनेपछि बल्ल ल अब हामी चाहिँ नयाँ के गर्ने त होइन, के गरेर मान्छेलाई तार्न सकिन्छ, जस्तो अब म्युजियमै बनाएर हुन्छ कि, कल्चरल डेभलप गरेर हुन्छ कि होइन, अथवा आर्ट ग्यालरी हुनसक्छ कि, हो यस्तो यस्तो कुरा जुन विराटनगरको हिस्टोरिकल कुराहरू मेटिसक्यो नि होइन, त्यस्तो कुराहरूलाई चाहिँ हामीले जस्तो कति छ नि यहीँनिर अब होइन, देखाउने कुरा त धेरै छ नि, सभ्यता संस्कृति।
धेरै छ। अघि विराटनगर जुट मिलकै कुरा गर्नुभयो।
मैले त कतिपल्ट के भनेको छु भने जति पनि हामी टक प्रोग्राममा जान्छौँ भने जस्तो उद्यमीकै कुरा आउँछ भने यहाँ यति उद्योगको धनी मान्छेहरू हुनुहुन्छ होइन, लगानी गर्न सक्नेहरू। मैले के भने भने हजुरले उद्योग चलाउनुहुन्छ भने एटलिस्ट के के लोप भइसक्यो त त्यसको एउटा म्युजियम बनाउनुहोस्, एउटा केन्द्र, सूचना केन्द्र, ताकि अब आउने पिँढीले चाहिँ त्यो हेरोस्, केही छैन भने फोटो त हेरोस्, एटलिस्ट फोटो हेरोस्, त्यसको बारेमा डिस्क्रिप्सन हेरौँ होइन। यो त हाम्रो लागि कति थेसिस जस्तै भयो नि त, एउटा थेसिस लेख्ने मान्छे चाहिँ चाहियो। अनि यसरी हाम्रो बरु एउटा कोठामा सबै झुन्डाइदिउँ फोटोग्राफ्स, र जुन पार्ट पूर्जा रिमेनिङ छ नि त्यसलाई पनि त्यहाँ डिस्प्ले गरिदिउँ। त्यसको के थियो काम भन्दाखेरि कमसेकम त्यो हेर्न त मान्छे आउँछ नि भने त्यो चाहिँ हामीले राख्नै पर्छ क्या। हाम्रो त्यो त ऊ हो नि त, सिम्प्याथी हो नि त एउटा होइन। त्यस्तो कुरामा पनि म चाहिँ जोड दिन्छु। मैले त अब यति कुराहरू लेखिसकेँ, गरिसकेँ होइन, तर त्यही हो, अब एक्लै त सकिँदैन, बिस्तारै बिस्तारै त भइरहेछ। अनि यस्तो कुराहरूलाई चाहिँ हामीले जोड दिनै पर्छ क्या।
म्यामको यो प्रोफाइलबाट मैले लिएँ, यो ग्लेप्ट अवार्ड 2019 र स्तम्भकार अवार्ड 2076, यो अवार्डको बारेमा अलिकति केही कुरा भनिदिनुहोस् न।
यसो छ, ग्ल्याप अवार्ड भनेको चाहिँ कस्तो थियो भने इन्डियन एम्बेसी, इन्डियाले चाहिँ इन्डियन एम्बेसीमा चाहिँ के चिठी पठाउनु भएको थियो भने जस्तो यो नेपालभरि चाहिँ को को वुमन एन्टरप्रिनियर चाहिँ हाइलाइटेड हुनुहुन्छ र नयाँ नयाँ प्रोफेसनमा को को आबद्ध हुनुहुन्छ र नयाँ प्रोफेसनलाई उहाँहरूले कसरी लानुभएको छ भन्दाखेरि कोशी प्रोभिन्सबाट चाहिँ मेरो नाम गएको थियो। अब मलाई पनि थाहा छैन कसरी गयो है। त्यो एक्कासी उहाँबाट लेटर आउँदा मात्रै थाहा भयो भने चाहिँ यो इन्डियन एम्बेसीबाट चाहिँ रिकग्नाइजेसन गरेर चाहिँ इन्डियाले चाहिँ दिएको अवार्ड हो यो चाहिँ।
ओके, त्यो मोमेन्ट कस्तो थियो त्यो पाउनु?
त्यो पहिला सुरुमा त लेटर आयो, म त केही पनि बिलिभै गरेन, किनभने इन्डियाबाट त्यस्तो लेटर थुप्रै आउँछ नि कहिलेकाहीँ त, होइन?
हजुर हजुर।
मेलै आयो, तपाईँलाई चाहिँ यसरी यसरी गरेछ भन्दाखेरि मैले त त्यो मेरो त एकछिन ब्लाइन्ड भयो दिमाग है। अनि मैले त्यो सर्कुलेट गरेँ इमेल मेरो भाइलाई, मेरो सबै। के हो भन्दाखेरि कतिजना ए फेक हो दिदी नजानुहोस् भन्यो है। अनि लास्टमा मेरो भाइले ल ठिक छ म आफै फोन गरेर कुरा बुझ्छु भनेर फोन गरेपछि होइन यो होइन, यो इन्डियन एम्बेसी भनेर अनि उहाँ सबै एप्रुभ भएपछि अनि मैले पनि फोन गरेँ। अनि त्यसपछि इमेलमा आदान प्रदान भयो, एक्सचेन्ज भयो कुराहरू। अनि त्यसपछि म चाहिँ गएँ त्यहाँनिर। अनि स्तम्भकार चाहिँ कस्तो भयो भने मैले चाहिँ इन्टेरियर डिजाइनिङको बारेमा लेख्ने मान्छे नै पहिलो थिएँ म पूर्वाञ्चलको लागि है।
हजुर, हो, हो।
अनि मैले धेरै लेखेँ, धेरै लेखेँ। अनि यो पनि मेरो लागि एकदम अचम्मको एवार्ड थियो क्या, यो सम्मान भनौँ न। उहाँहरूले लेटर छोड्नु भएको रहेछ मेरो अफिसमा है, इन्भिटेसन। त्यो एब्सेन्समा म काठमाडौँमा थिएँ। काठमाडौँमा थिएँ। अनि आएपछि पनि मैले ड्रयरमा त्यो हेरेको छुइनँ के लेटर छ के छ है।
हजुर, हजुर।
अनि खालि मलाई मेसेन्जरमा चाहिँ के दिनुभएको थियो भने उद्घोषको उहाँ सरहरूले यस्तो यस्तो कार्यक्रम छ आउनु है, नबिर्सिनु भनेर लेख्नुभयो। म त्यतिकै गएँ होइन। मैले अफिसमा के भने तिमीहरू काम गर्दै गर, म आउँदैछु, 1 आवरमा म गएर आइहाल्छु। म गएँ, जाँदाखेरि त सबैले बधाई दिनुहुन्छ, म छक्क परेँ है, किन बधाई दिएको होला। अनि उद्घोषमै त्यहाँ गएर पनि उहाँ सरलाई भने सर म एकछिनको लागि मात्रै आएको, म जाँदैछु। अनि कहाँ तपाईँ जाने, तपाईँको त यस्तो यस्तो सम्मान कार्यक्रम छ। अब त्यो पनि एउटा मेरो लागि सक भयो। अब आफू मात्रै गएँ, अब फोटो खिच्ने मान्छे पनि कोही छैन, ल कसलाई बोलाउनु, म चाहिँ एकदम सरप्राइज भयो क्या त्यहाँ पनि गएर कि। भनेपछि त्यो पनि यसरी सरप्राइजिङली चाहिँ मैले एउटा पाएँ क्या त्यो पनि।
अनएक्सपेक्टेड नै थियो है। ओके, त्यो झन् त्यो राम्रो पनि हुन्छ होइन। ओके, सो अब म्यामको अलिकति यो टिचिङ पाटोतिर पनि अब हजुरले चाहिँ अब स्टुडेन्ट्सहरूलाई तपाईँ पढाउनु पनि हुन्छ, सिकाउनु पनि हुन्छ, ट्रेन गर्नुहुन्छ होइन। त्यो गर्दै गर्दाखेरि चाहिँ अहिलेको स्टुडेन्ट्सहरूमा यो इन्टेरियर डिजाइनप्रति बच्चाहरूको बुझाइ के छ, कस्तो पाइराख्नु भएको छ होइन, उनीहरू के सोचेर चाहिँ यसमा चाहिँ सिक्न आउँछन्, हजुर कहाँ चाहिँ सिक्न आउँछन्, के छ अहिलेको जेनेरेसनले यसलाई कसरी बुझिराखेको छ?
अब यस्तो छ, इन्टेरियर डिजाइनिङ चाहिँ अब मैले त्यही भनेँ नि, अब कतिले चाहिँ पढेर पनि काम नगर्न सक्नेहरू पनि छ होइन, गरेर पनि अब होइन कसैले थोरै टाइममा पनि गर्नेहरू छ। भनेपछि यो चाहिँ एउटा प्रोफेसनल सब्जेक्ट पनि भयो र अहिलेको डिमान्डमा चाहिँ प्रोफेसनल सब्जेक्टको चाहिँ एकदमै ऊ छ, एउटा डेभलपमेन्ट पनि हुँदै गर्छ र यसले चाहिँ एकदम राम्रो पाटो खेलिरहेछ क्या। जस्तै अब हामी मास्टरै गरौँ होइन, मास्टरै गरिसकेपछि अब के काम गर्ने भन्ने हुन्छ नि त। तर यसले चाहिँ के गर्दो रहेछ भने सर्ट टर्ममै हामीलाई चाहिँ त्यो कामतिर एउटा मोड्यो। जस्तै हामी चाहिँ यसरी पनि काम गर्न सक्छौँ, यसरी पनि एउटा वे दिन्छ। त्यही भएर चाहिँ एउटा एट्र्याक्सनको सब्जेक्ट पनि भयो होइन, सर्ट टाइममा हामी प्रोफेसनल पनि भयौँ होइन।
हजुर, हजुर।
र हाम्रो एसोसिएसन पनि छ, इन्टेरियर डिजाइनर एसोसिएसन, उहाँबाट पनि रिकग्नाइजेसन लिएर चाहिँ हामीले वर्ल्ड वाइड नै काम गर्ने एउटा लाइसेन्स पनि पाउँछौँ होइन। त्यो पनि भयो। र कस्तो भयो भने जस्तो मेरोमा डिफ्रेन्ट क्याटेगोरीको स्टुडेन्ट, जस्तो कम्प्युटर इन्जिनियर पनि छ पढ्ने होइन, एमबिए गरेको पनि छ, हाउसवाइफ पनि हुन्छ, कोही सिभिल इन्जिनियर छ, कोही +2बाट आएको छ। भनेपछि कति चाहिँ होइन मलाई चाहिँ यसैमा गर्छु म, यसैमा लगाव छ भन्नेहरू पनि छ। भनेपछि मेन भनेको चाहिँ डिमान्ड धेरै भएर हो अहिले चाहिँ, किन यसबाट वे धेरै छ क्या, अब त्यो बुझ्नु पऱ्यो नि त त्यसको लागि त।
त्यही त, यो स्टुडेन्ट्सहरूलाई हेर्दै गर्दाखेरि चाहिँ तपाईँ कतिको सेटिस्फाइड, एक्साइटेड हुनुहुन्छ?
सेटिस्फाइड त सेटिस्फाइड नै छु म होइन, किनभने मैले चाहिँ म आफै इन्डिभिजुअल क्लास लिन्छु होइन, यो एक एकजनालाई बुझाउँछु। र अर्को के छ भने यो चाहिँ जस्तो हामी कसैले चाहिँ बाहिरै पढ्न जान्छु भन्दा पनि प्लस पोइन्ट छ क्या यसमा चाहिँ। जस्तो अब कोही चाहिँ इन्जिनियरै भएर जाने बित्तिकै त उसले त्यही इन्जिनियरको त जागिर खाँदैन नि त त्यहाँ। अनि चाहिँ यस्तो सर्टिफिकेट चाहिँ त्यहाँ काम लाग्दो रहेछ। सर्टेन टाइमको लागि चाहिँ नि उनीहरूलाई चाहिँ छिटो जब अथवा त्यो ग्रेड उनीहरूलाई बढाइदिँदो रहेछ कि। अनि चाहिँ त्यसको लागि पनि यो एकदम डिमान्डको सब्जेक्ट भयो। र प्रायः म चाहिँ के भन्छु भने नेपालमै काम गर्नु होइन, नेपालमै, किनभने रोजगार सिर्जना त यहीँ गर्नु पऱ्यो नि त।
हजुर, हजुर, एकदम राम्रो विचार। म्यामको बुझाइमा सक्सेस के हो? सफलतालाई कसरी परिभाषित गर्नुहुन्छ?
सक्सेस भनेको सेटिस्फ्याक्सनै हो। मलाई त सेटिस्फ्याक्सन जब हुन्छ नि तपाईँ सक्सेसै हो क्या।
जस्तो मलाई त अब अरूले अब कसो देख्छ होइन, मलाई त आफू एकदम जे आफूले काम गरेँ नि त्यो सेटिस्फ्याक्सन लाग्छ कि। अब सेटिस्फ्याक्सन नै छैन भने त आफूलाई पनि त्यही फिल हुन्छ, अनसक्सेसफुल होला जस्तो हुन्छ होइन। भनेपछि मैले जति पनि स्टुडेन्टहरू पढाएँ, मैले अहिले विराटनगर ब्रान्चबाट 300 भन्दा धेरै निकालिसकेँ स्टुडेन्टहरू होइन। अब जस्तो पहिला मेरो काठमाडौँ पोखरामा थियो इन्स्टिट्युट, त्यहाँबाट पनि निकालेँ स्टुडेन्टहरू, लगभग भनौँ न 500 स्टुडेन्टहरू मेरो आफ्नैबाट चाहिँ स्किलबाट निक्लिसक्यो। भनेपछि त एकदमै खुसी लाग्छ क्या, एकदम सेटिस्फाइड पनि लाग्छ, खुसी पनि लाग्छ एकदमै।
भनेपछि सेल्फ सेटिस्फ्याक्सन नै त्यो सक्सेस हो भन्ने जस्तो तपाईँलाई लाग्छ।
सक्सेस हो।
त्यो डेफिनेसनलाई लिएर अगाडि बढ्यो भने प्रीति म्याम कति सक्सेसफुल?
मलाई त एकदमै खुसी लाग्छ। म त यसो छ, आफूले गरेको काम चाहिँ अब कहीँ मैले प्रेजेन्टेसन दिँदाखेरि त्यो एप्रुभ हुनु नै त सक्सेस हो नि त होइन। भनेपछि आफू पहिला सेटिस्फाइड हुनु पऱ्यो क्या। अब मनमा धुकधुक राखेर होइन मैले गरेको छु कि छैन, अब अरू जस्तै कपी के भने मेरो आफ्नो नयाँ इनोभेसन हुनु पऱ्यो र म त्यो ठाउँमा चाहिँ त्यो एप्लाइड हुनु पऱ्यो होइन। त्यो हुने बित्तिकै हामी सक्सेस भयौँ क्या। मलाई चाहिँ त्यस्तै लाग्छ क्या। म चाहिँ कसैको पनि त्यो कपी पेस्ट गर्दिनँ कि, जस्तो अरूले जे गर्यो म त्यो चाहिँ गर्दै गर्दिनँ क्या। मेरो जहिले नयाँ हुन्छ। जस्तो कसैले यही प्रोडक्ट पनि निकाल्यो भने म यसरी निकालेको म अर्कै बनाइदिन्छु क्या। त्यो हुनु नै एउटा सक्सेसको पार्ट हो र मलाई चाहिँ त्यही नै सेटिस्फाइड लाग्छ क्या। कपी पेस्ट गर्नु हुँदैन हामीले कहिले पनि।
ए, म्याम चाहिँ कहिले कपी गर्नुहुन्न?
गर्दिनँ म।
ओके, त्यसो ठिक छ म्याम। अब हाम्रो निमन्त्रणालाई, हाम्रो इन्भिटेसनलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि भलाकुसारी टिमको तर्फबाट हामी हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अन्त्यमा जाँदा जाँदै हाम्रो म्यामले यो इन्टिरियर डिजाइन, आन्तरिक सजावटको सम्बन्धमा अझै पनि मैले केही सोध्न छुटाएको, हजुरले केही भन्न बाँकी छ भने हाम्रो अडियन्सलाई के मेसेज दिन चाहनुहुन्छ?
अब त्यस्तो छुटाएको जस्तो त केही पनि लागेन होइन। अहिलेसम्म जो जति पनि हामीले सेयर गऱ्यौँ त्यो त अब धेरै नै छ होइन। अब यसो छ, जति बुझ्यो त्यति हामीलाई बुझ्न मन लाग्छ नि त होइन। अब त्यही हो, इन्टेरियर डिजाइनिङ भनेको चाहिँ अब सब्जेक्टको रूपमा नल्याउँ होइन। अब यो भनेको चाहिँ एउटा डिसिप्लिन पनि हो होइन, एउटा यसले एउटा वे दिन्छ। अब ध्यानै गऱ्यो भने एउटा ध्यानै हो होइन। र जे पनि हामीले आफूले काम गर्छौँ नि त्यसलाई हामी एउटा मेडिटेसनको रूपमा लियौँ होइन। यसले हामीलाई यति ऊर्जा बनाउँछ नि, त्यो वे चाहिँ छोड्नु भएन क्या, हामीले कन्टिन्युटी दिनु पऱ्यो क्या। भनेपछि त्यो भन्छु कि भनेपछि इन्टेरियर डिजाइनिङ मात्रै होइन, तपाईँले जे पढ्नुहोस् होइन, तर त्यसलाई चाहिँ एकदम अथेन्टिकली, अनेस्ट, त्यसलाई रेस्पेक्ट गर्नुहोस्, माया गर्नुहोस् होइन, र कन्टिन्यू दिनु। त्यो तपाईँको एकदम एउटा त्यो एउटा यस्तो मोमेन्ट आउँछ कि तपाईँ त्यसलाई सक्सेसको रूपमा लिनुहुन्छ, त्यही भन्न चाहन्छु।
हस् म्याम, समय र संवादको लागि धन्यवाद।
हजुर, हजुर।